नमस्ते, कोन्निचिवा। आज चाहिँ हाम्रो ふくしゅう D को पालो छ है। यो ふくしゅう D भनेको चाहिँ हाम्रो लेसन 16 है, दाई जिउ रोखाको ले सकिसकेपछिको चाहिँ हाम्रो यो ふくしゅう D को चाहिँ पालो छ है। यानि कि लेसन 1 देखि लेसन 16 सम्मको चाहिँ हाम्रो यो के हो त, यो ग्रामर हो, पार्टिकल्सहरू है त। अब सुरु गरौँ है त। ふくしゅう D मा चाहिँ सुरुमा रेमा हैन, इचिबानको रेमा चाहिँ तपाईहरुलाई चाहिँ यहाँ पार्टिकल लगाइदिएको छ है, कसरी गर्ने भन्ने पार्टिकल लगाइदिएको छ है। जस्तै मिरासान वा किमुरासान नि देनवा ओ खाकेते इमास भनेको छ है। मिरासान वा किमुरासान नि देनवा ओ खाकेते इमास भनेको के हो त, मिराजीले चाहिँ किमुराजीलाई टेलिफोन लगाउँदै हुनुहुन्छ अथवा टेलिफोन चाहिँ गर्दै हुनुहुन्छ। खाकेते इमास भने चाहिँ खास गरी लगाउनु हो हैन। जस्तै अब यहाँ देनवा ओ सित्ते इमास भएको भए चाहिँ टेलिफोन गर्दै हुनुहुन्छ भन्ने मिनिङ बुझिन्छ। तर यहाँ चाहिँ देनवा ओ खाकेते इमास भने चाहिँ यानि कि टेलिफोन लगाउँदै हुनुहुन्छ भन्ने मिनिङ बुझिन्छ हैन। मिनिङ चाहिँ एउटै हो, मिनिङमा असर छैन, बुझ्ने तरिका त्यसको चाहिँ आफूले अन्तिममा बुझ्ने तरिका चाहिँ एउटै हो, सेम हैन। मिरासान देनवा ओ खाकेते इमास भन्नु र देनवा ओ सित्ते इमास भन्नु मिनिङ एउटै हो है त। अब खाकेते इमास हाल्यो भने चाहिँ टेलिफोन लगाउँदै हुनुहुन्छ भन्ने मिनिङ बुझ्नुपर्छ, अनि सित्ते इमास भन्नु भने चाहिँ टेलिफोन गर्दै हुनुहुन्छ भन्ने मिनिङ बुझ्नुपर्छ है। त्यति नै फरक है त। अब यसमा चाहिँ यहाँ सुरुमा तपाईँलाई नि पार्टिकल आएछ है। यहाँ किन नि पार्टिकल आएको भन्दाखेरि चाहिँ मान्छे हैन, किमुरा सान छ, किमुरा सानको पछाडि नि पार्टिकल आएछ हैन। कसलाई फोन गर्दै हुनुहुन्छ त, कसलाई भन्दाखेरि किमुराजीलाई हैन। त्यही भएर मान्छेको पछाडि हैन, मान्छेको पछाडि नि पार्टिकल लगायो भने चाहिँ हामीले के बुझ्नुपर्छ त, लाई भन्ने बुझ्नुपर्छ क्या। मिरासान वा किमुरासान नि, मिराजीले चाहिँ किमुराजीलाई हैन, मान्छेको पछाडि नि आयो भने के हुन्छ त, लाई हुन्छ है। यसरी हामीले बुझ्नुपर्छ। अनि देनवा ओ खाकेतीमा हैन, यो ओ पार्टिकल किन आयो भन्दाखेरि चाहिँ यो देनवा भने के हो त, नाउन हो, अब्जेक्ट हैन। अनि त्यसै गरी खाकेते इमास भनेको खाकेते के हो त, यो एक्सन भर्ब हैन। त्यही भएर चाहिँ नाउनसँग चाहिँ अथवा अब्जेक्टसँग चाहिँ एक्सन भर्ब चाहिँ जोड्दाखेरि चाहिँ हामी बिचमा के लाउनुपर्छ त, ओ पार्टिकल लाउनुपर्छ है त। यो ओ पार्टिकलको मेरो भिडियो छ है, हजुरले चाहिँ प्लेलिस्टमा गएर चाहिँ मैले पार्टिकलको एउटा लिस्ट बनाइदिएको छु, हजुरले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। ओ पार्टिकल सबै अन्य पार्टिकलहरू मैले डिटेलली नै त्यहाँ बुझाइदिएको छु है त। पार्टिकल कसरी ट्रिट गर्ने, कसरी ग्रामर लाउने भन्ने कुरो मैले एक एकवटा केलाउँदै मैले पार्टिकलहरू बनाइदिएको छु, हजुरले त्यहाँ गएर चाहिँ अझै डिटेलली हेर्न सक्नुहुन्छ है त। अब मिरासान वा किमुरासान नि देनवा ओ खाकेतिमास भने के भयो त, अब मिराजीले चाहिँ किमुराजीलाई टेलिफोन लगाउँदै हुनुहुन्छ भन्ने मिनिङ बुझियो। यसरी नै अब हामीले चाहिँ इचिबान, निबान, सानबान, योनबान, गोबान अनि रोकुबानमा पार्टिकल लाउनुपर्छ है त। अब सुरु गरौँ इचिबानमा है त। अब इचिबानमा कुन पार्टिकल लाउँदा ठिक हुन्छ त है त, वातासी वा पासोकोन ब्राकेट अनि मोत्ते इमास गा आतरासी पासोकोन अनि ब्राकेट अनि होसी हैन अनि देश। अब यसमा कुन पार्टिकल लाउनु सुरुमा भन्दाखेरि चाहिँ वातासी वा पासोकोन, यो पासोकोन के हो त, यो अब्जेक्ट हो, यो के हो त, यो नाउन हैन। अनि मोत्ते इमास के हो त, एक्सन भर्ब हैन। त्यही भएर बिचमा के लाउनु पर्छ हामीले यहाँ ओ पार्टिकल लाउनुपर्छ है त। वातासी वा पासोकोन हो मोत्ते इमास भने के हो त, मसँग चाहिँ पर्सनल कम्प्युटर छ भन्ने मिनिङ बुझिन्छ है यो हैन। मसँग चाहिँ पर्सनल कम्प्युटर छ यानि कि मेरो चाहिँ पर्सनल कम्प्युटर छ भन्ने मिनिङ बुझिन्छ है त। अनि आतरासी पासोकोन अनि ब्राकेट अनि होसी हैन। अब यो होसी भने के हो त, निड, चाहना, वान्ट हैन। यो होसीले जहिले पनि केही कुरालाई, केही अब्जेक्टलाई, केही नाउनलाई चाहिँ यसले चाहिँ के गर्छ त, इम्पोर्टेन्ट दिइरहेको हुन्छ क्या। त्यही भएर चाहिँ होसीको अगाडि प्रायः जसो जहिले गा पार्टिकल लाग्छ। अनि हामीले के लाउनु त, यहाँ गा पार्टिकल लाउनुपर्छ है त। पासोकोन गा होसी देश हैन, यसरी। अनि पावा डेन्की नो पासोकोन ब्राकेट खाइताई देश हैन। अब यो खाइताई भने के हो त, यो ताई फर्म हो हैन। यो ताई फर्म भनेको चाहिँ यो चाहिँ भर्बमा प्रयोग हुने ग्रामर है त। यो ताई फर्मले पनि के हो त, निड, चाहना, वान्ट है। यो होसीको केसमा चाहिँ नाउन हुन्छ भने हैन, अनि क्रियाको केसमा, भर्बको केसमा के हुन्छ त? ताई हुन्छ क्या हैन। जस्तै खाइताई देश किन्न चाहन्छु, ताबेताई देश खान चाहन्छु, नमिताई देश पिउन चाहन्छु, मिताई देश हेर्न चाहन्छु, इकिताई देश जान चाहन्छु। यो चाहिँ यो ताई चाहिँ वान्ट निड हो हैन, तर चाहिँ केमा ट्रिट हुन्छ त? भर्बमा ट्रिट हुन्छ भने यो होसी चाहिँ के हो त? यो पनि नाउन, यो पनि के हो त? वान्ट हो, निड हो, तर केमा ट्रिट हुन्छ त? अब्जेक्टमा ट्रिट हुन्छ। यसको डिफ्रेन्स यति नै हो है त। अब हामीले चाहिँ अब यहाँ पावा देन्किनो पासोकोन ब्राकेट खाइताई देश हैन। अब यसमा कुन पार्टिकल लाउने त भन्यो भन्दाखेरि चाहिँ यसमा हामीले चाहिँ दुईटा पार्टिकल लाउनु मिल्छ है। ओ पार्टिकल पनि लाउँदा, ओ पार्टिकल लाउँदा पनि हुन्छ, अनि अर्को चाहिँ ओ को साटोमा चाहिँ हामीले यसलाई चाहिँ हैन गा पार्टिकल लाउँदा पनि हुन्छ है। म यहाँ यसरी लेखिदिन्छु है त, ओ पार्टिकल अनि गा पार्टिकल हैन, जुनै पार्टिकल लाउँदा पनि ओके है त। पावा देन्किनो पासोकोन ओ खाइताई देश गर्दा पनि हुन्छ हैन, पावा देन्किनो पासोकोन गा खाइताई देश गर्दा पनि हुन्छ है त। ओ पार्टिकल लाउँदा पनि ओके, गा पार्टिकल लाउँदा पनि ओके हैन, तर यिनीहरूको अलिकति डिफ्रेन्स छ है त। जस्तै तपाईँले ओ पार्टिकल लाउनु भयो है, जस्तै पावा देन्किनो पासोकोन ओ खाइताई देश भने तपाईँले ओ पार्टिकल लाउनु भयो भने चाहिँ ओ पार्टिकलको केस कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा हाम्रो चाहनाको लेभल चाहिँ के हुन्छ त, एउटा सर्टेन ठाउँमा गएर बसेको हुन्छ है। जस्तै हाम्रो चाहना, मेरो निड, मेरो वान्ट है, मेरो वान्ट अथवा मेरो निड चाहिँ, मेरो वान्ट अथवा मेरो निड चाहिँ एउटा लेभलमा एउटा पोइन्टमा आएर बसेको हुन्छ है त, है यो पोइन्टमा आएर बसेको हुन्छ हैन। यानि कि चाहन त चाहन्छु हैन, तर चाहिँ धेरै अब कस्तो भन्दाखेरि अत्याधिक रूपमा चाहदिनँ क्या, ठिकै छ हैन। पावा देन्किनो पासोकोन ओ खाइताई देश हैन, पावा देन्कीको पर्सनल कम्प्युटर चाहिँ किन्न चाहन्छु भन्दाखेरि ठिकै छ हैन, किन्न त चाहन्छु तर चाहिँ भेट्यो भने किन्छु, भेटिनँ भने चाहिँ मतलब भएन, अब अन्य अरू टाइममा पनि किन्न सक्छु या त अर्कै ब्रान्डको पनि किन्न सक्छु भन्ने खालको केस हुन्छ ओ पार्टिकल चाहिँ। अब तपाईँको एउटा चाहना लेभलमा एउटा इन्क्रिज भएर एउटा तपाईँको एउटा मनको लेभल हुन्छ नि हैन, मनको लेभल चाहिँ एउटा सर्टेन ठाउँमा आएर चाहिँ बस्यो अथवा उभियो भने चाहिँ तपाईँले के लाउनु पर्छ त? ओ पार्टिकल लाउनु पर्छ है त। तर गा पार्टिकल चाहिँ कुन बेला आउने भन्दाखेरि तपाईँको एउटा चाहना लेभल चाहिँ एउटा सर्टेन ठाउँमा आएर बसेको छ, तर चाहिँ त्यो सर्टेन ठाउँदेखि अझ के भयो त? इन्क्रिज भयो, बढेर गयो हैन, गयो भने चाहिँ के लाउने त? गा पार्टिकल लाउनुपर्छ। यो केसमा के लाउने त? गा पार्टिकल लाउने है त। जस्तै पावा देन्किनो पासोकोन गा खाइताई देश भने के हो त? पावा देन्कीको पर्सनल कम्प्युटर चाहिँ किन्न चाहन्छु हैन, गा हाल्यो भने चाहिँ के भयो त? तपाईँको चाहना लेभल के भयो त? इन्क्रिज भयो, इन्क्रिज हैन। एउटा लेभल थियो, त्यो लेभलदेखि के भयो त? इन्क्रिज भयो, इन्क्रिज बढ्यो हैन। यानि कि गा पार्टिकलले चाहिँ अझै के गर्यो त? एम्फसाइज गर्यो क्या। के चाहिँ एम्फसाइज गर्यो भन्दाखेरि चाहिँ पावा देन्किनो पासोकोन हैन, पावा देन्की कम्पनीको चाहिँ पर्सनल कम्प्युटर चाहिँ म किन्न चाहन्छु भन्ने चाहिँ उसले के गर्यो त? उसको चाहना लेभल के भयो त? इन्क्रिज भयो हैन। यसरी मान्छेको चाहना लेभल चाहिँ एउटा सर्टेन पोइन्टदेखि मान्छेको चाहना लेभल चाहिँ इन्क्रिज भयो भने चाहिँ गा पार्टिकल लाउने हैन। नभए चाहिँ एउटा सर्टेन पोइन्टसम्म आएको छ अनि त्योभन्दा चाहिँ इन्क्रिज भएन, ठिकै छ, चित्त बुझाउने क्या, ठिकै छ, पायो भने किन्छु, पाएन भने किन्दिनँ, अरूतिर नै, अरू ब्रान्डतिर नै चित्त बुझाउँछु, या त पर्खेर भए पनि किन्छु हैन। अब यो पावा देन्कीको चाहिँ पासोकोन छैन भने पनि पर्खेर पर्खेर भए पनि किन्छु हैन। एउटा चाहिँ हाम्रो कस्तो चाहने लेभल चाहिँ हाम्रो एउटा सर्टेन पोइन्टमा हुन्छ हैन, त्यही भएर चाहिँ कुन लाउने त? ओ पार्टिकल लाउने। ओ पार्टिकलमा चाहिँ प्रायः के हुन्छ त? हाम्रो केस चाहिँ चाहना लेभलको केस के हुन्छ त? हाम्रो नर्मल हुन्छ, नर्मल हैन। तर गा पार्टिकल केसमा चाहिँ हाम्रो चाहना लेभल के हुन्छ त? अलिकति नर्मल भन्दा माथि नै हुन्छ क्या। त्यही भएर चाहिँ तपाईँको चाहना लेभल चाहिँ नर्मल नै छ भने चाहिँ ओ पार्टिकल लाउनु, अथवा तपाईँको चाहना लेभल चाहिँ एउटा नर्मल पोइन्टदेखि पनि माथि गएको छ भने चाहिँ के लाउने? गा पार्टिकल लाउने है त। यसको डिफ्रेन्स यति नै हो। त्यही भएर तपाईँले ओ पार्टिकल लाउँदा पनि हुन्छ, गा पार्टिकल लाउँदा पनि हुन्छ, एज your विस। अब अर्कोमा जाउँ। अब अर्कोमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब यसको चाहिँ सुरुमा बुझौँ है त नेपालीमा है। वातासी वा पासोकोन ओ मोत्ते इमास गा हैन, मसँग अथवा मेरो चाहिँ पर्सनल कम्प्युटर चाहिँ छ हैन। आतारासी पासोकोन गा होसी देश, नयाँ पर्सनल कम्प्युटर चाहिँ चाहन्छु। पावा देनकी नो पासोकोन ओ खाइताई देश अथवा पावा देनकी नो पासोकोन गा खाइताई देश भनेको चाहिँ पावा देनकी कम्पनीको पर्सनल कम्प्युटर चाहिँ किन्न चाहन्छु भन्ने मिनिङ बुझिन्छ है त। ओ हाल्दा पनि किन्न चाहन्छु नै हुन्छ, गा हाल्दा पनि किन्न चाहन्छु नै हुन्छ है त। तर चाहिँ हाम्रो चाहिँ एउटा चाहनाको लेभलमा मात्रै डिफ्रेन्स हुने हो है त यो ओ पार्टिकल र गा पार्टिकल चाहिँ। निबामा जाउँ। क्यो वा आमे फुत्ते इमास गा निप्पोनबासी अनि ब्राकेट पासोकोन ओ खाइ एकिमास सोरेकारा रेसुतोरान सोकुजी सिमास। अब यसमा कुन पार्टिकल आउने भन्दा सुरुमा चाहिँ क्यो वा आमे गा, यहाँ गा पार्टिकल लाग्छ है। क्यो वा आमे गा फुत्ते इमास, आज पानी परिरहेछ हैन। अब यो गा पार्टिकल किन आयो भन्दाखेरि यो गा पार्टिकल मैले तपाईँलाई पहिलादेखि नै भन्दै आएको छु मेरो युट्युब च्यानलमा। गा पार्टिकलले चाहिँ हैन एउटा कुनै कुरालाई, एउटा कुनै चिजलाई चाहिँ यसले एम्फसाइज गरिरहेको हुन्छ, यसले चाहिँ एउटा के चिजलाई यसले चाहिँ इन्डिकेट गरिरहेको हुन्छ, यसले केही कुरालाई यसले चाहिँ इम्पोर्टेन्ट हानिरहेको हुन्छ क्या। अब फुत्ते इमास भनेको चाहिँ परिरहेछ अरे, परि त रहेछ तर के परिरहेछ त? पानी परिरहेछ। त्यही भएर के लाग्यो त यहाँ गा पार्टिकल लाग्छ। यसरी गा पार्टिकलले चाहिँ अगाडिको भागलाई चाहिँ उसले के गर्छ त इम्पोर्टेन्ट दिइरहेको हुन्छ है। के वा आमे गा फुत्ते इमास, आज चाहिँ पानी परिरहेछ। अनि यो गा पार्टी, यो गा छ नि, यो गा चाहिँ फेरि के हुन्छ त बट, तर होइन। यस्तो दुईटा सेन्टेन्सको बिचमा गा पार्टिकल आयो भने चाहिँ यो के हुन्छ त बट अथवा नेपालीमा तर हुन्छ है। यो अब यहाँ चाहिँ के भयो त बट भयो, तर होइन। अनि निप्पोनबासी, निप्पोनबासी भनेको के हो त? यो ठाउँको नाम है यो। निप्पोनबासी ए पासोकोन ओ अनि खाइ एकिमास हैन। अब यो दुईटा भव है, दुईटा भव जोड्दाखेरि हैन यो खाइमासको खाइ हो यो, अनि यो चाहिँ इकिमास हैन। दुईटा भव जोड्दाखेरि चाहिँ अगाडि भवको चाहिँ मासलाई काट्नुपर्छ, अनि अगाडि भवको मासलाई काटे के लेख्ने त नि लेख्नुपर्छ है त। जस्तै खाइमास र इकिमास हामीले यसलाई दुईटा यसरी जोड्दाखेरि चाहिँ अगाडिको भवको मासलाई काट्ने अनि बिचमा के लेख्ने त नि इकिमास, खाइनी इकिमास। यसरी चाहिँ हामीले यहाँ बिचमा चाहिँ नि लाउन सकिन्छ है त। अब यहाँ ए पार्टिकल किन आयो भन्दाखेरि चाहिँ पछाडि के छ त यहाँ इकिमास छ हैन, इकिमास। निप्पोनबासी ए पासोकोन ओ अनि खाइनी इकिमास भनेको चाहिँ निप्पोनबासी भन्ने ठाउँतिर अनि पर्सनल कम्प्युटर किन्नलाई जान्छु भनेको है त। अनि सोरेकारा रेसुतोरान अनि सोकुजी सिमास हैन। अब यसमा चाहिँ कुन पार्टिकल लाउने भन्दाखेरि चाहिँ they particle लाउनुपर्छ हामीले है त। के पार्टिकल लाउने त? They particle लाउने। प्लेसमा हामीले चाहिँ नि पार्टिकल लाउँदा पनि हुन्छ, they particle लाउँदा पनि हुन्छ हैन। जस्तै हैन क्योसिचु नि क्लासरुममा, क्योसिचु दे क्लासरुममा, यसरी हामीले नि पार्टिकल they particle लाउँदा पनि हुन्छ। तर चाहिँ कुन बेला नि पार्टिकल लाउने र कुन बेला they particle लाउने हैन त्यसको पनि डिफ्रेन्स छ है त। सबै मैले पार्टिकल भिडियोहरू बनाएर हालिदिइसकेको छु, हजुरले मेरो युट्युब च्यानलमा गएर प्लेसमा गएर पार्टिकल मजाले हेर्नुभयो भने झन् डिटेली बुझ्नुहुन्छ है त। अब यहाँ चाहिँ दे पार्टिकलको डिफ्रेन्स भनिदिन्छु है त। अब यो रेस्टुरेन्ट भनेको के हो त? यो चाहिँ हाम्रो प्लेस भयो, ठाउँ भयो। तर यहाँ पछाडि के छ त? यहाँ सोकुजी सिमास छ। सोकुजी सिमास भनेको मिल, have a मिल गर्नु, खाना खानु होइन। त्यही भएर चाहिँ अगाडि ठाउँ छ, पछाडि के छ त? एक्सन छ होइन। अनि ठाउँसँग चाहिँ पछाडि एक्सन जोड्यो भने के लाउनु पर्छ? हामीले they particle लाउने होइन।
अब रेस्टुरेन्टमा त छन त छ ऊ होइन, तर के गर्दैछ त? सोकुजी सिमास गर्दैछ क्या। त्यही भएर हामीले के लाउनु त? They particle लाउनु पर्छ। नि पार्टिकल चाहिँ लाउनु हुँदैन है, they particle हुन्छ। अब यसको पुरै मिनिङ बुझौँ है त है। अब के छ भन्दाखेरि चाहिँ क्यो वा आमेगा फुत्ते इमास गा, आज पानी परिरहेछ। निप्पोनबासी ए पासोकोन ओ खाइनी इकिमास, निप्पोनबासी भन्ने ठाउँतिर पर्सनल कम्प्युटर किन्नलाई जान्छु। सोरेकारा त्यसपछि रेस्टुरेन्ट सोकुजी सिमास हैन, त्यसपछि रेस्टुरेन्टमा खाना खान्छु, रेस्टुरेन्टमा चाहिँ मिल गर्छु भन्ने मिनिङ बुझियो। सानबानमा जाउँ। वातासी वा क्यौनेन, क्यौनेन भनेको गएको साल है, लास्ट इयर। इन्डोनेसियानो दाइगाकु अनि देते निहोन अनि बिजुचु बेन्क्यो किमास्ता। अब यसमा कुन पार्टिकल आउँदा ठिक हुन्छ है त? वातासी वा क्यौनेन इन्डोनेसियानो दाइगाकु भने के हो त? म चाहिँ गएको साल इन्डोनेसियाको युनिभर्सिटीमा अनि देते, देते भने के हो त? कम आउट, निस्किनु होइन। यानि कि आउटको केसमा चाहिँ हामीले के लाउनु पर्छ त? ओ पार्टिकल लाउनु पर्छ है त। आउटमा चाहिँ हामीले ओ पार्टिकल लाउने, त्यसै गरी इन्टरमा चाहिँ हामीले के लाउने? नि पार्टिकल लाउने होइन त। अब यो देते भनेको त कम आउट हो, बाहिर निस्कनु, यो बाहिर यो आउट भयो, त्यही भएर हामीले के लाउनु पर्छ? ओ पार्टिकल लाउनु पर्छ है। दाइगाकु ओ देते अनि निहोन, निहोन अनि यहाँ निहोनमा चाहिँ कुन पार्टिकल लाउने त? ए पार्टिकल लाउने है त। यहाँ ए पार्टिकल किनभने पछाडि के छ त? यहाँ किमास्ता छ होइन, जापानतिर आएको थिए, यसरी चाहिँ पछाडि किमास्ता भएले चाहिँ हामीले ए पार्टिकल लाउनु पर्यो है त। अनि त्यसै गरी बिजुचु, बिजुचु भनेको फाइन आर्ट होइन, टेक्नोलोजी होइन। अब यहाँ टेक्नोलोजी, अब के को अध्ययन गर्ने त? टेक्नोलोजीको अध्ययन गर्ने भन्दाखेरि त को लाग्यो नि त? बिजुचु नो, फाइन आर्टको, त्यही भएर हामीले के लाउनु त यहाँ नो पार्टिकल लाउने। अनि बेन्क्यो किमास्ता, अब यो दुईटा चाहिँ जोड्दाखेरि होइन, नाउनमा पछाडि भब होइन, अब अहिले भब चाहिँ के छ त यहाँ? किमास्ता छ है। अहिले भब के छ त यहाँ? किमासिता छ होइन। नाउनसँग चाहिँ भब जोड्दाखेरि चाहिँ हामीले बिचमा के लाउनु पर्यो त? नि पार्टिकल लाउनु पर्छ। नाउन नि किमास्ता। अब यहाँ के भयो त? बेन्क्यो नि किमास्ता भन्ने यसरी हामीले लगाउनु पर्छ। अब यसको मिनिङ बुझौँ है त नेपालीमा है त, सरलसँगले है त। अब सानबानमा वातासी वा क्यौनेन इन्डोनेसिया नो दाइगाकु ओ देते निहोन ए बिजुचु नो बेन्क्यो नि किमास्ता भने के हो त? म चाहिँ गएको साल इन्डोनेसियाको युनिभर्सिटीबाट निस्केर अनि जापानतिर अनि फाइन आर्टको स्टडी गर्नलाई आएको थिएँ भन्ने मिनिङ बुझिन्छ है। बेन्क्योनी किमास्ता भनेको चाहिँ स्टडी गर्नलाई आएको थिएँ भन्ने मिनिङ बुझियो, अथवा स्टडी गर्नलाई आए भन्ने मिनिङ बुझियो है त। यमबानमा जाउँ। इमा नारा अनि सुन्दैमास होइन। अब यो नारा भनेको के हो त? यो प्लेस हो होइन। अब प्लेसमा चाहिँ अब हामीले कुन पार्टिकल लाउने त? नि पार्टिकल लाउने है त। इमा नारा नि सुन्दैमास, अहिले नारा भन्ने ठाउँमा चाहिँ बस्दैछु होइन। अब यहाँ they particle लाग्दैन है। यहाँ किन they particle लाग्दैन भन्दाखेरि सुन्दैमास भनेको चाहिँ के हो त? बस्नु हो होइन। यो चाहिँ एक्सन होइन यो होइन, यो एक्सन होइन। अब हामीले चाहिँ बस्ने काम मात्रै अहिले चाहिँ यो केसमा के छ त? तपाईँ कहाँ जीवित हुनुभएको छ, तपाईँ कुन ठाउँमा चाहिँ जीवित हुनुभएको छ, तपाईँ कुन ठाउँमा चाहिँ तपाईँ चाहिँ लिभ गर्दै हुनुहुन्छ होइन, तपाईँ कुन ठाउँमा चाहिँ तपाईँ बस्दै हुनुहुन्छ भनेर अहिले चाहिँ हाम्रो चाहिँ होइन भूगोलमा बस्ने एउटा ठाउँलाई मात्रै इन्डिकेट गरेको छ। त्यही भएर यो चाहिँ एक्सन भर्ब हुँदैन। अनि हामीले चाहिँ के लेख्ने त? नि पार्टिकल आउनुपर्छ। इमा नारा नि सुन्दै इमास, अहिले नारामा बस्दैछु होइन। जस्तै वातासी वा इमा दमकुनी सुन्दै इमास, अहिले म दमकमा बस्दैछु होइन त। हाम्रो बस्ने काम छ नि लगभग होतोन्दो होइन, भनेको लगभग अलमोस्ट हाम्रो चेन्ज हुँदैन क्या। त्यही भएर चाहिँ एक्सन भर्ब हुँदैन, यो एक्सन भर्ब होइन यो। त्यही भएर हामीले चाहिँ प्लेसको पछाडि नि पार्टिकल लाउनुपर्छ। नारा वा ओतेरा ओकुत्ते किरै देश, हैन। अब यहाँ कुन पार्टिकल आउने त? यहाँ गा पार्टिकल आउने है। नारा वा ओतेरा, ओतेरा गा ओकुत्ते किरै देश हैन। अब गाले चाहिँ के गर्यो त? एम्फसाइज गर्यो, इम्पोर्टेन्ट दियो हैन। ओकुत्ते किरै देश हैन। ओकुत्ते किरै देश भनेको चाहिँ धेरै भएर अथवा धेरै हुन साथै सुन्दर छ भन्ने मिनिङ बुझिन्छ। तर के चाहिँ सुन्दर छ त? धेरै त छ अनि सुन्दर छ, के चाहिँ? ओतेरा। ओतेरा भनेको के हो त? मन्दिर। त्यही भएर चाहिँ गाले एम्फसाइज कसलाई गर्यो त? ओतेरालाई गर्यो हैन। गाले एम्फसाइज कसलाई गर्यो? ओतेरा। गाले इम्पोर्टेन्ट कसलाई दियो? मन्दिरलाई, ओतेरालाई दियो। त्यही भएर गा पार्टिकल लाग्यो हैन। नारावा ओतेरा गा ओकुत्ते किरै देश, गा पार्टिकल लगाउने। त्यसै गरी अर्कोमा छ मायासा कोइन ओ सान्पो सित्ते कारा दाइगाकुए इकिमास। दाइगाकु दे निहोन नो ए, जापानको चाहिँ ए भनेको चाहिँ पिक्चर आर्ट ड्रइङ है भन्ने, पिक्चर आर्ट ड्रइङलाई के भन्छ त? ए भन्छ है। अनि निहोन नो ए, यहाँ कुन पार्टी लाउने? यहाँ नो लाउने हैन। निहोन नो ए नो खाकी खाता, खाकी खाता भनेको चाहिँ लेख्ने तरिका हैन। खाकी खाता अनि ओ नारातेमास हैन। यहाँ कुन पार्टी लाउने? यहाँ ओ पार्टिकल लाउने है त। अनि खाकी खाता ओ नारातेमास भनेको लेख्ने तरिका सिक्दैछु हैन त। अब चाहिँ के भयो त है त? अब सरसँग जाउँ है त। इमा नारानी सुन्दे इमास, अहिले नारा भन्ने ठाउँमा बस्दैछु। नारा वा ओतेरा गा ओकुत्ते किरै देश हैन। नारा चाहिँ टेम्पल, मन्दिरहरू, मन्दिर चाहिँ धेरै हुन साथै सुन्दर छ अथवा धेरै भएर सुन्दर छ भनेको हैन। सिम्पल तरिकाले भन्नुपर्दाखेरि चाहिँ मन्दिर चाहिँ धेरै छ अनि ब्युटिफुल छ भन्नु खोजेको है त। अनि मायासा कोवेन ओ सान्पो सितेकारा, अनि हरेक बिहान, एभ्री हरेक बिहान हैन, हरेक बिहान चाहिँ पार्कमा मर्निङ वाक गरेपछि, सितेकारा गरेपछि दाइगाकु ए इकिमास युनिभर्सिटीतिर जान्छु। दाइगाकु दे निहोन नो ए नो खाकी खाता ओ नाराते इमास, युनिभर्सिटीमा जापानको हैन पिक्चर पेन्टिङ आर्टहरूको लेख्ने तरिका सिक्दैछु भन्ने मिनिङ बुझियो है त। त्यसै गरी गोबानमा जाउँ। गोबानमा छ दाइगाकु मादे दोयाते इकिमासका, युनिभर्सिटीसम्म कसरी जानुहुन्छ भनेर क्वेसन गरेको छ है। अनि कोएन माए नाना बान्नो बासु अनि ब्राकेट नोत्ते दाइगाकु माए ब्राकेट अनि ओरिमास। अब यसमा चाहिँ कुन पार्टिकल लाउने त? कोएन माए भनेको छ नि त हैन। कोएन माए भनेको चाहिँ पार्कको अगाडि भन्छ नि त हैन। अब पार्कको अगाडि देखि अथवा पार्कको अगाडिबाट भन्दा नि हुन्छ हैन। त्यही भएर यसमा चाहिँ दुईवटा पार्टिकल आउन सकिन्छ है। कोएन माए कारा, तपाईँले कारा हाल्दा पनि ओके हैन, काराको साटोमा तपाईँले दे पार्टिकल लाउँदा पनि ओके है त। कोएन माए कारा नाना बान्नो बासु अनि नोते, नोते भनेको चाहिँ नोरु चढ्नु, यो के हो त? इन्टर हो। अनि इन्टरमा कुन पार्टिकल लाउने त? नि पार्टिकल लाउने। अनि दाइगाकु माए दे ओरिमास हैन। अब यो ओरिमास भनेको चाहिँ के हो त? यो झर्नु हो हैन, यो आउट हो। अब मैले अघि भने नि आउटमा चाहिँ ओ पार्टिकल लाउनुपर्छ मैले भने हैन, तर यो केसमा चाहिँ ओ पार्टिकल लाग्दैन है त। यो केसमा के लाग्छ त? दाइगाकु माए दे हुन्छ है। अब अहिले चाहिँ बढी झर्नु त झर्नु, तर कहाँ झर्नु भन्दाखेरि चाहिँ युनिभर्सिटीको अगाडि झर्नु। अहिले चाहिँ बढी चाहिँ इम्पोर्टेन्ट कसलाई गएको छ त? हाइलाइट कसलाई गएको छ त? प्लेसलाई गएको छ हैन। कुन ठाउँमा झर्नुहुन्छ त? दाइगाकु माए दे, त्यही भएर चाहिँ के लाग्यो त? दे लाग्यो हैन। यो चाहिँ के भयो त? प्लेस भयो। अनि यो के भयो त? यो पछाडिको चाहिँ एक्सन भर्ब भयो, त्यही भएर चाहिँ बिचमा के लाग्यो त? दे पार्टिकल लाग्यो हैन। तपाईँ यो युनिभर्सिटीको अगाडि चाहिँ झर्दै हुनुहुन्छ हैन, त्यही भएर चाहिँ यहाँ चाहिँ प्लेसले बढी तान्छ क्या, प्लेसले बढी चाहिँ तानिरहेको हुन्छ, त्यही भएर प्लेसमा के लाउने? दे पार्टिकल लाउने है त। अब यसको सरसँगले बुझौँ है त नेपालीमा। दाइगाकु मादे दौयातिकी मासका युनिभर्सिटीसम्म कसरी जानुहुन्छ हैन। कोएन माए कारा, हैन, ए कोवेन माए कारा नाना बान्नो बासुनी नोते भनेको चाहिँ कोवेन अगाडिबाट अथवा कोवेन अगाडिदेखि 7 नम्बरको बसमा चढेर, अथवा तपाईँले दे पार्टीको हाल्दा पनि हुन्छ है। कोवेन माए दे नाना बान्नो बासु नि नोते दाइगाकु माए दे ओरिमास भनेको चाहिँ कोवेनमा भनेको पार्क अगाडि, पार्क अगाडिदेखि अथवा पार्क अगाडिबाट 7 नम्बरको बसमा चढेर युनिभर्सिटीको अगाडि झर्नु भनेको छ है, अथवा झर्छु भन्ने मिनिङ बुझिन्छ है त। त्यसै गरी रोकुबानमा जाउँ। किनो बेन्क्यो अनि ओवाटे कारा नानी ओ सिमास्ताका किसाटेन अनि हाइते तोमोदाची अनि हानासिमास्ता है त। अब यसमा कुन पार्टिकल लाउने त भन्दाखेरि चाहिँ किनो बेन्क्यो, बेन्क्यो अनि कुन लाउने त? गा लाउने हैन, गा लाउने है त। किनो बेन्क्यो गा ओवाते कारा भनेको चाहिँ हिजो स्टडी सकेपछि हैन, यो गाले चाहिँ ओवाते कारा भनेको सकेपछि, के सकेपछि त? स्टडी अध्ययन, अध्ययन सकेपछि भनेको छ नि त। त्यही भएर चाहिँ गाले इम्पोर्टेन्ट कसलाई गर्यो त? स्टडीलाई गर्यो, बेन्क्योलाई गर्यो, त्यही भएर यहाँ गा पार्टिकल आयो है त। किनो बेन्क्यो गा ओवाते कारा, हिजो स्टडी अथवा अध्ययन सकेपछि नानी हो सिमास्ताका के गर्नुभयो भनेर क्वेसन गरेको छ है। अनि अर्कोले के भनेछ त? किसाटेन हाइते। अब यो हाइते भनेको हाइरुदेखि बनेको यो इन्टर हो होइन, अनि इन्टरमा के लाउने त? नि पार्टिकल लाउने। किसाटेन नि हाइते तोमोदाची हानासिमास्ता। अब तोमोदाची हानासिमास्ता भन्ने बित्तिकै यसो कुरो बुझ्नु न, साथीसँग कुरो गरेको थिएँ भनेर बुझिन्छ होइन। त्यही भएर मान्छेको पछाडि तो पार्टिकल हाल्यो भने के हुन्छ त? सँग हुन्छ है त। तोमोदाची तो हानासिमास्ता। अब यसको चाहिँ नेपालीमा फुल बुझौँ है त। किनो बेन्क्यो गा ओवाते कारा नानी ओ सिमास्ताका, हिजो स्टडी सकिसकेपछि के गर्नुभयो, के गर्नुभएको थियो भन्छ होइन। अनि अर्कोले के भन्छ त? किसाटेनी हाइते तोमोदाची तो हानासिमास्ता, कफी सपमा छिरेर साथीसँग कुरा गरेको थिएँ भन्ने मिनिङ बुझियो। अब पालो आयो निबानको है, फुकुसियो डीको चाहिँ निबानको पालो आयो है। तपाईँले यहाँ चाहिँ मास फर्मदेखि चाहिँ ते फर्ममा कसरी लाने भन्ने कुरो चाहिँ यहाँ तपाईँलाई रेमा सिकाएको छ है। इक्जाम्पलमा खाइमासको खाते होइन, अब बाँकीको इकिमासको ते फर्ममा लाने होइन, अनि यहाँ ते फर्मको फेरि मास फर्ममा लाने होइन, कसरी लाने भन्ने कुरो तपाईँलाई सिकाएको छ है त। अब चाहिँ तपाईँलाई म मास फर्मदेखि चाहिँ ते फर्ममा कसरी लाने भन्ने कुरो चाहिँ सिकाउँछु है त। डिक्सनरी फर्मदेखि चाहिँ ते फर्ममा कसरी लाने भन्ने पनि मैले सिकाएको छु है त। लेसन 14 मा गएर हेर्न सक्नुहुन्छ। लेसन 14 को चाहिँ ग्रामरमा गएर है हेर्न सक्नुहुन्छ। मैले चाहिँ मास फर्मदेखि कसरी ते फर्ममा लाने अनि प्लस डिक्सनरी फर्मदेखि चाहिँ कसरी ते फर्ममा लाने भन्ने कुरो मैले दुई खालको तरिकाले दुईवटा स्टेपले मैले सिकाइदिएको छु होइन। विद्यार्थीलाई जुन इजी हुन्छ त्यही फलो गर्नु होइन। मास फर्मदेखि ते फर्ममा लाने अनि डिक्सनरी फर्मदेखि ते फर्ममा लाने भनेर अब विद्यार्थीलाई दुई खालको तरिकाले सिकाइदिएको छु। हजुरले पनि मेरो लेसन 14 को प्लेलिस्टमा गएर लेसन 14 को ग्रामरमा चेक गर्नुभयो, हेर्नुभयो भने चाहिँ तपाईँले भेटाउन सक्नुहुन्छ है त। अब यहाँ चाहिँ मास फर्म छ है, मास फर्मदेखि कसरी ते फर्ममा लाने भन्ने मात्रै यहाँ बुकमा छ। त्यही भएर म तपाईँलाई चाहिँ मास फर्मदेखि ते फर्ममा अथवा ते फर्मदेखि मास फर्ममा सिकाउन जाँदैछु है त। अब हामीले चाहिँ सुरुमा मास फर्ममा है, सुरुमा हामीले चाहिँ मास फर्मदेखि कसरी ते फर्ममा लाने भन्ने यसको चाहिँ के छ त, रुल्स छ, रुल्स है त। भगवानको केसमा है, भगवानको केसमा चाहिँ हामीले के थप्नु पर्यो भन्दाखेरि चाहिँ इचिरी हैन, इचिरी अनि इचिरी आयो भने के लाउनु पर्छ त, चिसै चुर ते लाउनु पर्छ। अनि अर्को के हुन्छ त, बिनिमी आयो भने के लाउनु पर्छ त हैन, आदिन र दे लाउनु पर्छ है त, आदिन र दे है। अनि इचिरी बिनिमी अनि कि आयो भने के लाउने त, इते लाउनु पर्छ हैन। अनि त्यसै गरी अनि सी सी आयो भने के लाउने? सिते लाउनु पर्छ हैन त। अनि गी, गी आयो भने के लाउने त? अनि हामीले गी आयो भने चाहिँ इदे लाउनु पर्छ है त। गी आयो भने इदे है। इचिरी बिनिमी किसी गी है। इचिरी आयो भने चिसाइ चुर ते लाउने, बिनिमी आयो भने आदिन र दे यानि कि उन्दे लाउने, कि आयो भने इते लाउने, सी आयो भने सिते लाउने, गी आयो भने इदे लाउने। तर नोट गर्दाखेरि चाहिँ हामीले चाहिँ नोट गर्दाखेरि चाहिँ इकिमास हैन, इकिमास, इकिमास जहिले पनि के हुन्छ त? इत्ते हुन्छ। यो चाहिँ हामीले सम्झिनु पर्यो है त। इकिमास जहिले पनि इत्ते हुन्छ। यो इकिमासले चाहिँ ते फर्मको रुल्स फलो गर्दैन है त। यो चाहिँ यसलाई चाहिँ हामीले अपवादको रूपमा लिँदा पनि हुन्छ। अब आलाई भप्टुको केसमा, भप्टुको केसमा चाहिँ मासको अगाडि चाहिँ ए अथवा ई को साउन्ड आउनुपर्छ है त। ए अथवा ई को साउन्ड आयो भने के हुन्छ त? भप्टु हुन्छ है त। त्यसै गरी भप्ट्रीमा जहिले पनि के हुन्छ त? किमास हुन्छ, अनि जहिले पनि के हुन्छ त? सिमास हुन्छ है। अनि यो चाहिँ दुईटा मात्रै क्रिया छ, किमासको जहिले पनि किते हुन्छ र सिमासको जहिले पनि सिते हुन्छ है। यो चाहिँ हामीले यति चाहिँ सम्झिनु पर्यो है त। अब यति, अब हामीले यो मास फर्मको यो रुल्स, मास फर्मको चाहिँ यो रुल्स फलो गरेर चाहिँ अब हामीले चाहिँ ते फर्ममा लाने अथवा ते फर्मदेखि मास फर्ममा लाने है त। जस्तै खाइमास, खाइमासको यहाँ के बनाएको छ त? खाते बनाएको छ है त। अब खाइमास, मासको अगाडि के छ त? यहाँ इ छ है। हेर्नुहोस् त, इ, इ, इ हुँदा के लाउने? चिसा चुरो ते। यहाँ हेर्नुहोस् त के लाग्छ त? चिसा चुरो ते लाग्छ, खाते यसरी भनेको। अहिले यसको मिनिङ भन्नुलाई है त, सबैको बनाइसक्छु अनि यसको मिनिङ भनिदिन्छु है त। त्यसै गरी इकिमास, इकिमास जहिले पनि नोट गर्नु होला, इकिमास जहिले के हुन्छ त? इत्ते हुन्छ। इकिमास जहिले पनि के हुन्छ त? इत्ते हुन्छ है। त्यसै गरी इसो इद्दे हैन, इसो इद्दे। अब इसो इद्देको चाहिँ हामीले के चाहियो त? अब हामीलाई चाहिँ मास फर्म चाहियो हैन। अब इसो इद्देको चाहिँ हेर्नुहोस् त, इसो इद्दे कहाँ छ भन्दाखेरि यहाँ छ, इद्दे यहाँ छ है। अब गिलाई हटाएर के लाउनु पर्यो हामीले? इदे, इदेलाई हटाएर के लाउने? गी लाउने। अब के भयो त यहाँ? इसो हैन, इसो अनि गी लाउने है त, इसो गी हैन। यो इदेको साटोमा के लाउने हामीले? गी लाउने है त, इसो गी। अनि के थप्नु पर्यो त? मास थप्ने, यसरी इसो गी मास यसरी भन्छ है त। अनि खासी मास हैन, अब खासी मासको चाहिँ सी आउँदा के लाउने त? सिते लाउने हैन। यो सी, यसको साटोमा हामीले के लाउनु पर्छ यहाँ? सिते लाउने। अब के हुन्छ त यो? खा सी ते, सीलाई हटाएर के लाउने त? सिते लाउने, अनि खासिते हुन्छ। अनि मात्ते, मात्ते भनेको चाहिँ यहाँदेखि बनेको हैन, चिसाइ चुरते हैन, चिसाइ चुरते यहाँ छ नि त, हेर्नुहोस् त मात्ते हैन, यहाँ पनि के छ त? चिसाइ चुरते छ हैन। अब चाहिँ मात्तेको चाहिँ के हाल्दा ठिक हुन्छ? यो मा त भइहाल्यो हैन, मा त भइहाल्यो। अनि यो चाहिँ हामीले तिनवटा इ पनि छ, ची पनि छ, री पनि छ हैन। अनि अब कुन लाउने भन्दाखेरि चाहिँ अब योसँग सिमिलर, मासँग सिमिलर चाहिँ के हुनु मासँग चाहिँ मिल्ने खालको चाहिँ कुन मिल्छ यसमा? ची मिल्छ है त, ची मिल्छ। अनि के लाउने त? मास लाउने यसरी हैन। चिसाइचुको साटो के लाउने? ते लाउने है त। तपाईँले चाहिँ हैन चाहिँ यो ते फर्मदेखि मास फर्ममा लाँदाखेरि, मास फर्मदेखि ते फर्ममा लाँदाखेरि चाहिँ तपाईँसँग चाहिँ कन्सेप्ट चाहिँ हुनुपर्छ है त हैन। कन्सेप्ट चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ भगवान हो, यो चाहिँ भक्तु हो, यो चाहिँ भक्ति हो भन्ने तपाईँले सुरुमा कन्सेप्ट चाहिँ बुझिसक्नुपर्छ हैन। अनि तपाईँले त्यो कन्सेप्ट बुझिसकेपछि मात्रै तपाईँले त्यो फर्ममा लान सजिलो हुन्छ है त। तपाईँले यो चाहिँ भगवान हो, यो चाहिँ भक्तु हो, यो चाहिँ भक्ति हो भन्ने तपाईँले बुझ्नु नै भएको छैन भने हैन, तपाईँले क्रिया तपाईँले छुटाउनै सक्नु भएको छैन भने अब कुन क्रिया चाहिँ भगवानमा, अब कुन क्रिया चाहिँ अब भगवानको यो फर्मुला प्रयोग गर्ने, कुन चाहिँ क्रिया हामीले भक्तुको फलो गर्ने र कुन चाहिँ क्रिया हामीले भक्तिको फलो गर्ने, त्यो तपाईँलाई अलिकति कन्फ्युज हुन्छ, आउँदैन क्या। त्यही भएर चाहिँ सेन्सेहरूसँग पढ्दाखेरि चाहिँ सुरुमै सेन्सेहरूले तपाईँलाई चाहिँ यो चाहिँ भगवान हो, यो चाहिँ भक्तु हो, यो चाहिँ भक्ति हो भनेर तपाईँलाई चाहिँ लिस्ट हैन चिन्ने तरिका प्लस तपाईँलाई चाहिँ लिस्ट पनि सिकाइदिन्छ है त। त्यही भएर चाहिँ हामीले सुरुमा चाहिँ भगवान, भक्तु, भक्ति चाहिँ हामीले थाहा पाउनुपर्छ।
अनि थाहा पाइसकेपछि मात्रै हामीले त्यसपछि त्यो फर्ममा लान सकिन्छ है त। यो चाहिँ तपाईँले पोइन्ट टु बी नोटेड। त्यसै गरी हैन माची मासु के भयो त? माते भयो त। अनि योबी मास, अब योबी मासको चाहिँ अब बी आउँदा के लाउने त? बी आउँदा आदि नर दे लाउने है त। अब के भयो त? योन दे भयो। त्यसै गरी नोन्दे हैन, अब नोन्देमा चाहिँ कुन लाउने भन्दाखेरि चाहिँ नोन्दे आदि नर दे छ हैन, यहाँ छ है आदि नर दे छ हैन। अब यो नो त ये भइहाल्यो हैन। अनि कुन लाउनु पर्यो त? नोमी हैन, नोमी आदि नर दे हटा के हुन्छ त? नोमी मास हैन। नोमी मासको त्यो के हुन्छ त? नोन्दे हुन्छ है त। त्यसै गरी अर्कोमा जाउँ, कुन छ? खाइरी मास छ है, खाइरी मास यो भवान हो, यो भवान हो हैन, खाइरी मास। अनि री आउँदा के लाउने त? री आउँदाखेरि चिसाचो र ते लाउने। अब के भयो त? खाए अनि यो री, री छ है, यहाँ री छ, यहाँ के छ त? यहाँ री छ। री आउँदा के लाउने? चिसाचो र ते लाउने। अनि के हुन्छ त? खाइते हुन्छ है त। त्यसै गरी अब यताको पार्ट चाहिँ भक्तु है, यो अगाडिको पार्ट चाहिँ यो सबै के हो त? यो सबै चाहिँ, यो सबै पार्ट के हो त? यो भवान हो हैन। अब यो पार्ट के हो त? भक्तु हो। यसरी हामीले सुरुमै थाहा पाउनुपर्छ क्या क्रियाहरू है। अब माथिको पार्ट चाहिँ भक्तु भयो, यहाँ तलको पार्ट चाहिँ भक्ति छ है। कहाँ छ भन्दाखेरि सीमास, यो सीमास, सीमास अनि किमास यो के हो त? यो चाहिँ भित्री हो। अनि इरेमासहरू चाहिँ अनि खारीमाससम्म चाहिँ के हो त? यो भक्तु हो। अब भक्तुको पालो है। अब भक्तुमा के गर्नु भन्दाखेरि मासको अगाडि के छ त? रे छ। रे भन्दा के आउँछ? ए आउँछ नि त, त्यही भएर भक्तु भएको होइन। अब मासको केसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ केही गर्नु परेन। भक्तुको केसमा चाहिँ मासलाई काट्ने अनि के लाउने? ते लाउने, यति नै। यो मासलाई काट्यो अनि के लाउने? ते लाउने। अब के हुन्छ त? हिरे त्यही हुन्छ यसरी है त। त्यसै गरी इते हैन। अब यो इते चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ हैन, अब यो इते, इते भनेको चाहिँ त्यसलाई काटेपछि के लाउने त? मास लाउने। त्यही भएर केदेखि बन्छ त? यो इमासदेखि बन्छ है। इमासको के हुन्छ त? इते हुन्छ यसरी। त्यसै गरी आबिमास हैन, आबिमासदेखि बनेको यो केदेखि बनेको त? यो आबिमासदेखि बनेको। मासलाई काट्ने अनि के लाउने? ते लाउने, अनि आबिते भएको है त। अनि त्यसै गरी खारीमास, खारीमासको त्यो के हुन्छ त? मासलाई काट्ने, यसरी मासलाई काटे के लाउने? ते लाउने। अब के भयो त? यो खारीते भयो। अनि भप्टीमा जाउँ, सीमासको जहिले पनि के हुन्छ त? सित्ते हुन्छ हैन। अनि यहाँ पछाडि के छ त? यहाँ सित्ते छ। सित्ते हुँदा के लाउने? सीमास लाउने। अगाडिको सेम हुन्छ, यो चाहिँ के नाउन है, यो सानपो सीमास। त्यसै गरी किमास, किमासको जहिले के हुन्छ त? किते हुन्छ। यसरी नै हामीले चाहिँ मास फर्मदेखि ते फर्ममा लानुपर्छ, ते फर्मदेखि हामीले मास फर्ममा लानुपर्छ। तर चाहिँ हामीले चाहिँ मास फर्मदेखि चाहिँ ते फर्ममा लाँदाखेरि चाहिँ हाम्रो दिमागमा, हाम्रो कन्सेप्टमा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ हामीले सुरुमै अगाडिदेखि नै चाहिँ हामीले चाहिँ क्रिया चाहिँ थाहा पाउनुपर्छ। यो चाहिँ भवान हो, यो चाहिँ भक्तु हो, यो चाहिँ भक्ति हो, यो चाहिँ अपवाद भवान हो भन्ने हामीले थाहा पाउनुपर्छ। जस्तै यहाँ हेर्नुहोस्, खाइरी मास हैन, यो खाइरी मास के हो त? यो अपवाद भवान हो यो, यसलाई रेगाई भवान भन्छ है। अब यसको मिनिङमा जाउँ, खाइमास भनेको किन्छु, खाते भनेको किन अथवा किनेर, यसको दुईटा मिनिङ लाग्छ है। इकिमास भनेको जान्छु, इत्ते भनेको चाहिँ जा अथवा गएर, इसोगिमास हतार गर्छु, बिजी हुन्छु, इसोइदे हतार गर अथवा बिजी भएर भन्ने मिनिङ हुन्छ है। हतार गर अथवा हतार गरेर, बिजी हु अथवा बिजी भएर भन्ने मिनिङ बुझिन्छ है त। त्यसै गरी खासीमास, खासीमास भनेको सापट्टि दिन्छु, खासिते भनेको चाहिँ सापट्टि दे अथवा सापट्टि दिएर। अनि माचीमास, माचीमास भनेको चाहिँ पर्खन्छु, माते भनेको चाहिँ पर्खी अथवा पर्खेर। यबिमास भनेको बोलाउँछु हैन, अनि यबिमास भनेको के हो त? बोलाउँछु, कल हैन। अनि योन्दे भनेको चाहिँ बोला अथवा बोलाएर। नमिमास भनेको चाहिँ पिउँछु, नोन्दे भनेको चाहिँ पी अथवा पिएर। अनि खाइरीमास भनेको चाहिँ आफ्नो घर देश कोठा फर्कन्छु, खाइते भनेको चाहिँ आफ्नो घर देश कोठा फर्की अथवा फर्केर यसरी।
इरेमास भनेको हाल्छु, पुट हैन। इरेते भनेको हाल अथवा हालेर। इमास भनेको हुन्छु, इत्ते भनेको चाहिँ हु अथवा भएर। अनि आबिमास भनेको चाहिँ सावर लिन्छु अथवा नुहाउँछु भनेको हैन। आबित्ते भनेको चाहिँ नुहा अथवा नुहाएर, सावर लि अथवा सावर लिएर भन्ने मिनिङ बुझियो। खारिमास भनेको चाहिँ सापटी लिन्छु, खारिते भनेको चाहिँ सापटी लि अथवा सापटी लिएर। सिमास भनेको गर्छु, सित्ते भनेको गर अथवा गरेर। तर यसो यो स्पोर्ट्ससँग जोडियो भने चाहिँ खेल्छु हुन्छ। जस्तै साक्का सिमास फुटबल खेल्छु, साक्का सित्ते भनेको चाहिँ फुटबल खेल अथवा फुटबल खेलेर भन्ने मिनिङ बुझिन्छ। सान्पो सिमास मर्निङ वक अथवा इभिनिङ वक गर्छु, सान्पो सित्ते भनेको मर्निङ वक गर अथवा इभिनिङ वक गर अथवा गरेर भन्ने मिनिङ बुझियो। किमास आउँछु, कित्ते भनेको चाहिँ आइज अथवा आएर। यसरी चाहिँ हामीले मिनिङ लाउन सकिन्छ। अब पालो आयो सानबानको है। यहाँ सानबानमा चाहिँ तपाईँलाई यहाँ ए अनि बी को तपाईँलाई यहाँ डबल अप्सन दिएको छ है। अब यो ए हो कि बी हो हैन, ए हो कि बी हो भने तपाईँले यहाँ चाहिँ डबल अप्सन दिएको छ हैन। यो डबल अप्सनमा चाहिँ एउटा अप्सन चाहिँ करेक्ट नै हुन्छ है त। अब चाहिँ हामीले चाहिँ यो सेन्टेन्स पढेर चाहिँ हामीले चाहिँ अब यो ए हो कि यो बी हो भनेर हामीले चाहिँ एन्सर फाइन्ड गर्नुपर्छ है त। तर चाहिँ कुन कुन केस कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले सुरुमै पढ्दाखेरि चाहिँ यो चाहिँ ए हो, यो चाहिँ बी हो भनेर हामीलाई सुरुमै कतिपय त थाहा पनि हुन्छ हैन। अनि तर कुन कुन चाहिँ केस कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई कन्फ्युज पनि बनाइदिन्छ क्या, यो ए हो कि बी हो हैन, कन्फ्युज बनाइदिन्छ। त्यही भएर त कन्फ्युज भएको केसमा चाहिँ हामीले चाहिँ त्यो सेन्टेन्सको चाहिँ त्यो मिनिङहरू चाहिँ मजाले बुझेन भने, त्यो सेन्टेन्सले के भन्नु खोजेको त्यसको परिभाषा मजाले बुझेन भने चाहिँ हामी चाहिँ यो ए हो यो बी हो भनेर हामीलाई चाहिँ थाहा हुँदैन क्या। त्यही भएर चाहिँ तपाईँ कन्फ्युज भएको केसमा चाहिँ हैन एकदम मजाले नै डिटेली नै बुझेर हैन त्यसलाई नेपालीमा चाहिँ के भन्नु खोजेको भनेर यसो नेपालीमा पनि कन्भर्ट गरेर एन्सर पनि नेपालीमै कन्भर्ट गरेर चाहिँ तपाईँले चाहिँ मिलाउनु प्रयास गर्नुभयो भने चाहिँ एन्सर मिल्ने चान्सेस चाहिँ एकदमै धेरै हुन्छ र मिल्छ पनि हैन। त्यही भएर चाहिँ तपाईँले चाहिँ मजाले नै पढ्नुपर्छ। यो हामीले अप्सन, यो हामीले चाहिँ एबिबीको हामीले अप्सन मिलाउँदाखेरि चाहिँ हामीलाई चाहिँ यसको ग्रामर भयो हैन, अनि ग्रामर, पार्टिकल्स, वर्ड मिनिङ, भर्बहरूको चाहिँ हाम्रो कन्सेप्ट चाहिँ के हुनुपर्छ, क्लियर हुनुपर्छ। अनि मात्रै हामीले चाहिँ एन्सरहरू चाहिँ इजिली फाइन्ड गर्न सकिन्छ है त। सुरु गरौँ रेमा। रेमा चाहिँ के छ भन्दाखेरि चाहिँ एक्जाम्पलमा च्योत्तो यासुमी मासेनका भनेछ है। च्योत्तो भनेको चाहिँ थोरै, अ लिटल बिट होइन, अनि यासुमी मासेनका भनेको चाहिँ आराम गर्ने होइन भन्ने मिनिङ बुझिन्छ होइन। यसको मिनिङ के हो नेपालीमा, थोरै एकैछिनको समयको लागि आराम गर्ने होइन भनेर चाहिँ उसले नेगेटिभमा क्वेसन गरिरहेको छ है त। अनि यहाँ चाहिँ एमा हालिदिएको छ है, ए यासुमी मास्यो। ए यासुमी मास्यो भने के हो त, आराम गरौँ। तर बीमा चाहिँ के छ त यहाँ, ए यासुमी मासेन, अह आराम गर्दिन होइन। अब हेर्नुहोस् त, हेर्ने बित्तिकै थाहा भयो क्या, चोत्तो यासुमी मासेन का, एकैछिनको समयको लागि आराम गर्ने होइन भनेर क्वेसन गर्यो भने अर्कोले के भन्छ, अँ हुन्छ आराम गरौँ न त, आराम गरौँ भन्दैन त। त्यही भएर चाहिँ एमा के छ त, ए यासुमी मास्यो, अँ हुन्छ आराम गरौँ भनेपछि एमा दिएर हाम्रो एन्सर के हुन्छ त, ए हो। बी चाहिँ ए यासुमी मासेन, अह आराम गर्दिनँ है, क्वेसन छ अर्कैतिर, एन्सर गयो खोलातिर होइन। त्यही भएर मिलेन यो होइन, यो ताल न बेतालको यो पुच्छरको फेद पनि केही मिलेको छैन बीमा। त्यही भएर हाम्रो चाहिँ के हुन्छ त, ए हुन्छ। यसरी हामीले चाहिँ थाहा पनि हुन्छ कतिपय कुराहरू है त। त्यसै गरी इचीमा जाउँ, कोकोनी ए सुवारी मास्यौका होइन, बीमा के छ त, स्वातेमो ई देशका होइन। अनि ए दौजो, ए दौजो भनेको चाहिँ उसले पर्मिसन दिएको हो क्या, अँ हुन्छ बस्नुहोस् भन्ने उसले अगाडि नै पर्मिसन दिएको है। यो पोजिटिभ हो, यो ए दौजो हुन्छ लिनुहोस् बस्नुहोस् भन्ने मिनिङ बुझिन्छ है त। अनि कोकोनी सुवारी मास्योका, यो पनि मिल्न, यो पनि एक प्रकारले यो एन्सर कोकोनी सुवारी मास्योका यहाँ बसौँ भनेर पनि सोध्न चाहिँ पाइयो, यो पनि मिलिरहेछ होइन। अब स्वात्य मोही देशका बसे पनि हुन्छ, कोकोनी स्वात्य मोही देशका यहाँ बसे पनि हुन्छ होइन, यो पनि मिलेको छ। कोकोनी सुवारी मास्योका यहाँ बसौँ, यो पनि मिलेको छ, दुइटै मिलेको छ। कुन चाहिँ लाउने त अब?
हैन? दुइटै मिलेको छ, हैन? ग्रामर मिस्टेक छैन। कोकोनी स्वारी मास्यौका यहाँ बसौँ भनेको छ भने बीले चाहिँ कोकोनी स्वाते मोही देशका यहाँ बसे पनि हुन्छ भनेको छ। अब यसमा कन्फ्युज भयो, अब ए हो कि बी हो, हैन? अब कुन चाहिँ हो त, ए हो कि बी हो त, हैन? अब हामीले ए हो कि बी हो फाइन्ड गर्नको लागि चाहिँ हामीले एन्सर चाहिँ थाहा पाउनुपर्छ। एन्सरमा के छ हेर्नुहोस् त, ए दौजो, ए दौजो भनेको चाहिँ हुन्छ हुन्छ बस्नुहोस्, यानि कि यो के हो त, पर्मिसन मागिसकेपछि, हैन? अनि एन्सर दिने मान्छेले चाहिँ हुन्छ भनेको छ नि त, यानि कि के हो त, पर्मिसन हो। पर्मिसनको केसमा के हुन्छ त, स्वाते मोही देशका, हैन? कोकोनी स्वाते मोही देशका, हाम्रो एन्सर बी हुन्छ। कोकोनी स्वाते मोही देशका यहाँ बसे पनि हुन्छ भने पर्मिसन माग्यो, अनि अर्कोले पर्मिसन दियो, ए दौजो हुन्छ बस्नुहोस् भन्ने पर्मिसन दियो। अब कोकोनी स्वारी मास्यौका यहाँ बसौँ भन्दा चाहिँ अब यसको एन्सर के हुन्छ त, ए स्वारी मास्यौ बसौँ यसरी, हैन? अरू अन्य पनि एन्सर हुनसक्छ है त, तर चाहिँ ए दौजो भनिसकेपछि पर्मिसन दिएको केस हो, त्यही भएर हामीले के हुन्छ त, स्वाते मोई देशका हुन्छ है त। यसरी हामीले एन्सर फाइन्ड गर्न सकिन्छ। त्यसै गरी दुईमा जाउँ। आचुई देशने गर्मी छ है, एयाको नो चुके मास्यौका, हैन? अनि आचुई देशने गर्मी छ है, एयाको नो चुके मास्यौका, हैन? एयर कन्डिसन अन गरौँ, हैन? अब ए चुकेमा ए चुकेते खुदासाई, अब कुन होला त यसको त? ए चुकेमास भनेको चाहिँ अन गर्छु, ए चुकेते खुदासाई भनेको चाहिँ अन गर्नुहोस्, हैन? अब कुन मिल्छ त? यसको एन्सर कुन हुन्छ त? बी हुन्छ है त। अब यहाँ हेर्नु होला, क्वेसन गर्ने मान्छेले के भन्छ भन्दाखेरि चाहिँ आचुई देशने एयाको नो चुके मास्योका गर्मी छ है, अनि एयर कन्डिसन अन गरौँ भनेर क्वेसन गर्यो। अनि अर्को मान्छेले के भन्यो त, ए चुकेते खुदासाई अन गर्नुहोस्। मिल्यो कि मिलेन? मिल्यो नि। त्यही भएर चाहिँ कुन हुन्छ त? बी हुन्छ। ए त ए चुके मास अन गर्छु, यो त तालमा बेताल मिल्दैन यो एन्सर। क्वेसनसँग यो चाहिँ ए चाहिँ मिल्दैन है त। त्यही भएर हाम्रो एन्सर के हुन्छ त? बी हुन्छ। सान्दानमा खाइगी ओ हाजिमे मास्यो, मिटिङ सुरु गरौँ, मिटिङ चाहिँ स्टार्ट गरौँ। आ सातो सानवा, आ सातोजी चाहिँ, यो आ भनेको चाहिँ आश्चर्यजनक शब्द है यो, आ सातोजी चाहिँ, अनि क्वेसन है त। अनि सातो सानवा इमा कपियो सिमास अथवा सित्तेमास, कुन लाउने त अब, हैन? कुन लाउने त? सातो सानो इमा कपियो सिमास लाउने हो कि सातो सानवा इमा कपियो सित्तेमास लाउने हो त? अलिक नजिक मिल्ने खालको, अलिक क्लोज एन्सर कुन हुन्छ त, हैन? यहाँ के छ भने इमा छ। इमा भनेको के हो त? अहिले ऊ के गर्दै हुनुहुन्छ त? फोटोकपी गर्दै हुनुहुन्छ। फोटोकपी गर्छ होइन, सिमासले चाहिँ फोटोकपी गर्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ। सातो सानो इमा कपी हो सीमा, सातोजी चाहिँ अहिले फोटोकपी गर्नुहुन्छ, हैन? तर चाहिँ सातोजी अहिले फोटोकपी गर्नुहुन्छ, यसलाई एक ठाउँमा राखौँ है त, हैन? अब सित्तीमास हालेर बनाऊँ है त है। सातो सानो इमा कपी हो सित्तीमास, सातोजी चाहिँ अहिले फोटोकपी गर्दै हुनुहुन्छ, कुन चाहिँ मिल्छ त? सातोजी अहिले फोटोकपी, सातो सानो इमा कपी हो सीमा, सातोजी चाहिँ अहिले कपी गर्नुहुन्छ एउटा भयो। अर्को चाहिँ सातो सानो इमा कपी हो सित्तीमा, सातोजी चाहिँ अहिले फोटोकपी गर्दै हुनुहुन्छ। क्लोज एन्सर कुन भयो त? गर्दै हुनुहुन्छ। सातोजी चाहिँ अहिले फोटोकपी गर्दै हुनुहुन्छ, यानि कि हाम्रो एन्सर कुन हुन्छ त? बी हुन्छ, हैन? यो तेफम प्लस इमास, तेफम प्लस इमासको त हाम्रो त ग्रामर छँदैछ नि, हैन र? छ नि, हैन? अब तेफम प्लस इमासको हाम्रो ग्रामर हुँदा हुँदै यहाँ एमा किन लाउने, हैन? तेफम प्लस इमासको हाम्रो ग्रामरलाई किन इग्नोर गर्ने, हैन? यो के हो त? प्रेजेन्ट कन्टिन्युस टेन्स हो। अझ यहाँ इमा पनि थपिरहेछ। अहिले के गर्दै हुनुहुन्छ? उसको अहिले अवस्था के छ भन्दाखेरि अहिले फोटोकपी गर्दै हुनुहुन्छ, सित्तीमास। यसरी हामीले एन्सर फाइन्ड गर्नुपर्छ है त। सातो सानो इमा कपी हो सित्तीमास, सातोजी चाहिँ अहिले फोटोकपी गर्दै हुनुहुन्छ भनेको। त्यही भएर हाम्रो एन्सर चाहिँ सिमास हुँदैन, हाम्रो एन्सर बी हुन्छ, सित्तैमास। त्यसै गरी योन बानमा जाउँ। खाइगी गा ओवारिमास्ता ने, मिटिङ चाहिँ सकियो है। स्योकुजी नि इकिमासेनका, खानालाई जाने होइन, मिल गर्न जाने होइन भनेर नेगेटिभमा सोध्यो है त। अनि सुमिमासेन एक्सक्युज मी भन्छ है। सुमिमासेन भन्ने बित्तिकै त्यो मान्छेलाई चाहिँ केही न केही भयो क्या अब होइन, उसलाई केही न केहीले चाहिँ उसलाई के गर्यो त, रोकावट गर्यो क्या। उसको सोकुजिन इकिमासेनका खाना खाने जानुभन्दा अगाडि उसलाई केही न केहीले उसलाई केही कामले उसलाई चाहिँ डिस्टर्ब गरिरहेछ होइन। सुमिमासेन एक्सक्युज मी भनेको छ नि त, अलिकति नेगेटिभमै गयो नि त होइन। अब एमा के भन्छ, मेरु हो ओकुत्ते कारा, बीमा मेरु हो ओकुत्ते इमास। अब कुन लाउने त होइन? अब हाम्रो चाहिँ के छ त, तेफममा कारा लाउने होइन, तेफमको पछाडि होइन, तेफमको पछाडि हाम्रो एउटा कारा लाउने ग्रामर छ कि छैन? छ नि, लेसन 14 मा छ यो होइन। अब यो ग्रामर हुँदा हुँदै यो पछाडिको किन लाउने, मेरो हो ओकुत्ते किन लाउने होइन? अगाडि ग्रामर यो अलिक नजिक छ नि त, मेरो हो ओकुत्ते भन्दा मेरो हो ओकुत्ते कारा यो अलिक नजिक छ क्या, अलिक मिल्न खोज्छ, बढी क्लोज छ, क्लोज। त्यही भएर हाम्रो एन्सर कुन हुन्छ त, ए हुन्छ। अब हेरौँ त यहाँ, सुमिमासेन मेरो हो ओकुत्ते कारा इकिमास, एक्सक्युज मी मेल पठाइसकेपछि जान्छु। अब यो हाल्यो भने के हुन्छ त, सुमिमासेन मेरो ओकुत्ते इकिमास, एक्सक्युज मी मेल पठाएर जान्छु होइन। मेल पठाएर जान्छु भन्दा ठिक हो कि मेल पठाइसकेपछि जान्छु भन्दा ठिक हुन्छ? यसो विचार गर्नुहोस् नेपालीमा हामी के भन्छौँ प्रायः जसो होइन, तपाईँ जाँदै गर्नु न, म त्यो मान्छेलाई भेटिसकेपछि आउँछु भन्छ, भन्दिनँ प्रायः जसो हाम्रो त पछि नै युज हुन्छ नि त होइन। तपाईँ खाँदै गर्नु, म फोन गरिसकेपछि आउँछु भन्छौँ नि त, हो त्यस्तो के सेम। त्यही भएर चाहिँ तेफम प्लस कारा चाहिँ अलिक नजिक हुन्छ, बेटर हुन्छ। अनि हाम्रो एन्सर के हुन्छ त, ए हुन्छ है त। सुमिमासेन मेरो हो ओकुते कारा एकिमास, एक्सक्युज मी मेल पठाइसकेपछि जान्छु भन्ने मिनिङ बुझ्यो। बी चाहिँ हाम्रो एन्सर मिल्दैन है, अलिकति यो ग्रामर पनि मिल्या छैन है त। त्यसो ग्रामर त मिल्दा मिल्या छ, तर चाहिँ यो इकिमाससँग अलिकति जोड्दाखेरि अलिक कस्तो कस्तो असहज हुन्छ ग्रामर। त्यही भएर ग्रामर चाहिँ इकिमाससँग चाहिँ यो ग्रामर अलिक मजाले जोडिया छैन, त्यही भएर हाम्रो एन्सर चाहिँ यहाँ बी हुँदैन, ए हुन्छ है त। त्यसै गरी गोबानो जाउँ। इमा रेसुतोरान ओ, इमा रेसु ए सरी इ रहेछ है, इ रेसुतोरान ओ सित्ते इमासका सिरिमासका। अब कुन लाउँदा ठिक हुन्छ त? सित्ते इमासका लाउँदा ठिक हुन्छ कि सिरिमासका लाउँदा ठिक हुन्छ त होइन? इ रेसुतोरान ओ सित्ते इमासका, इ रेसुतोरान ओ सिरिमासका, कुन लाउँदा ठिक हुन्छ त अब यसको त होइन? अब मैले अघि भनिहालेँ नि, हाम्रो त ग्रामर छँदैछ नि होइन, तेफम प्लस इमास होइन, तेफम प्लस इमास भनेको यो त प्रेजेन्ट कन्टिन्युस टेन्स हो यो होइन, भइरहेको अवस्था हो, यो त हाम्रो ग्रामर छ नि त। अब यहाँ हेर्नुहोस् त, तेफम प्लस इमास यो के हो त, यो प्रेजेन्ट कन्टिन्युस टेन्स हो होइन। यो सिरिमास भनेको के हो त, यो मास फर्म होइन। त्यही भएर चाहिँ मास फर्म भन्दाखेरि चाहिँ अझै नजिक मिल्न खोजेको चाहिँ के हो त, तेफम प्लस इमास नै मिल्न खोज्छ क्या। किनभने भन्दाखेरि चाहिँ यी रेस्टुरेन्ट सित्तीमासका भनेको चाहिँ राम्रो रेस्टुरेन्ट थाहा छ भनेको हो क्या यो होइन। अब यो थाहा हुनुको केस भनेको नि यो एक प्रकारको हाम्रो इमेज छ नि, इमेज, हाम्रो इमेजले पनि प्रेजेन्ट कन्टिन्युस टेन्स नै केही रुल्स फलो गर्छ नि त। जस्तै फर इक्जाम्पल म हरिजीलाई चिन्छु होइन, हरिजीलाई चिन्छु भनेपछि त आजभन्दा कति वर्ष अगाडि मैले हरिजीलाई चिनेको थिएँ, अहिले पनि म हरिजीलाई चिन्छु, अब आउने फ्युचरमा पनि म हरिजीलाई चिन्छु नि त। यो चिन्ने क्रम के छ त, प्रेजेन्ट कन्टिन्युस हो क्या यो लङ दूरीको प्रेजेन्ट कन्टिन्युस हो। सेम त्यही केसमा राम्रो रेस्टुरेन्ट चाहिँ थाहा छ भन्दाखेरि ऊ त्यो जुन हुन्छ नि त्यो इन्फर्मेसन होइन, त्यो इन्फर्मेसन पनि के छ त, एक प्रकारको के हो त, यो पनि प्रेजेन्ट कन्टिन्युस नै होइन होइन। आजभन्दा चाहिँ जस्तै फर इक्जाम्पल होइन, राम्रो यो राम्रो छ नि जुन गरी रेस्टुरेन्ट होइन। त्योभन्दा अगाडि चाहिँ आजभन्दा चाहिँ मलाई चाहिँ 3 महिना अगाडि चाहिँ मलाई चाहिँ त्यहाँ चाहिँ राम्रो छ भनेर थाहा थियो होइन। अहिले पनि राम्रो छ भनेर थाहा भइरहेछ भने अब आउने फ्युचर पनि त्यहाँ राम्रै छ, त्यहाँ राम्रै बेचिरहेछ भनेर थाहा त हुन्छ नि त। यो हाम्रो इन्फर्मेसन पनि एक प्रकारको त प्रेजेन्ट कन्टिन्युस टेन्स जस्तो त भयो नि होइन र। त्यही भएर चाहिँ हामीले कुन लाउनुपर्छ त? एन्सर के हुन्छ त? ए हुन्छ। ए रेस्टुरेन्ट ओ सित्तेमासका होइन, गुड रेस्टुरेन्ट चाहिँ थाहा छ तपाईँलाई भनेको हो क्या यो। अनि के हुन्छ त नि? इए। अनि यसको चाहिँ के गर्ने? जहिले पनि सिरिमासेन हुन्छ है, इए सिरिमासेन। थाहा छैन है त। यो सित्तीमासेन कहिले पनि हुँदैन है। यो सित्तीमासेन भनेको चाहिँ प्रेजेन्ट, यो प्रेजेन्ट नेगेटिभ हो, यो प्रेजेन्ट कन्टिन्युस नेगेटिभ टेन्स हो होइन। थाहा भइरहेको छैन भन्ने मिनिङ बुझिन्छ यसले चाहिँ। तर हामी डाइरेक्ट के भन्छौँ त? थाहा छैन भन्छौँ नि त। त्यही भएर चाहिँ इए सिरिमासेन, थाहा छैन भनेर चाहिँ हाम्रो एन्सर चाहिँ बी हुन्छ। अब पालो आयो यौनबानको है, फुकुसियो डीको चाहिँ यौनबानको यहाँ अप्सन दिएको छ है। आसोबिमास घुम्छु अथवा खेल्छु, इकिमास जान्छु, खाकिमास लेख्छु, खासीमास सापट्टि दिन्छु, खारीमास सापट्टि लिन्छु, सीमास गर्छु, चुखैमास प्रयोग गर्छु, माचिमास पर्खन्छु होइन। यहाँ चाहिँ धर्का तानेको छ है, यो माथि बुकले प्रयोग गर्दैको छ, त्यही भएर माते, यसको तेफम के हुन्छ त? माते हुन्छ है त। अब हामीले चाहिँ यो क्रियाहरू चाहिँ कुन चाहिँ मिल्छ हामीले चाहिँ मिलाएर यहाँ तेफममा हालेर हामीले एन्सर लेख्नुपर्छ है त। जस्तै रेमा हेर्नु होला, इमा इकिमास्कारा चेत्त माते खुदासाई। इमा भनेको नाउँ अहिले होइन, इकिमास्कारा भनेको चाहिँ जान्छु त्यसैले है। इमा इकिमास्कारा भनेको चाहिँ अहिले जान्छु त्यसैले होइन। चोत्त माथि खुदासाई भनेको चाहिँ एकैछिन पर्खिदिनुहोस् होइन, एकैछिन समयको लागि पर्खिदिनुहोस् भन्ने मिनिङ बुझ्यो है त। यसै गरी एकमा कोनो जिस्यो ओ ब्राकेट म यी देशका सुमिमासेन इमा ब्राकेट इमास होइन। अब कुन लाउँदा ठिक हुन्छ त है? अब यो चाहिँ त्यो यहाँ चाहिँ म यी देशका भन्ने यो चाहिँ ग्रामर छ, यो पर्मिसन फर्म होइन यो, त्यही भएर चाहिँ कोनो जिस्यो ओ होइन। अनि अब कुन लाउँदा ठिक हुन्छ भन्दाखेरि चाहिँ खारीमास यो लाउने है त, खारीमास है। खारीमास भनेको के हो त? सापट्टि लिन्छु होइन त। अनि यो चाहिँ कुन क्रिया हो त? यो चाहिँ खारीमास भनेको भर्ब टू हो है। अनि यसको ते फर्म चाहिँ डिक्सनरी फर्म अनि मास फर्म दुई खालको तरिकाले चेन्ज गर्न मिल्छ है त। यसको डिक्सनरी फर्ममा चाहिँ खारीरु हुन्छ है। अनि खारीरु हुँदाखेरि चाहिँ भर्ब टूको केसमा चाहिँ रुला काटेर ते लाउनुपर्छ। मासको केसमा चाहिँ मास फर्मको केसमा चाहिँ मासलाई काटेर मासलाई काट्ने अनि के लाउने? ते लाउने अनि खारिते हुन्छ। अब हाम्रो एन्सर यहाँ के हुने भयो त? खारिते भयो है। अनि यता सुमिमासेन इमा ब्राकेट इमास होइन। अब चाहिँ यहाँ के लाउने भन्दाखेरि चाहिँ चुखाइमास लाउनुपर्छ है त। चुखाइमास होइन, चुखाइमासको चाहिँ मिनिङ भनेको चाहिँ प्रयोग गर्छु भयो होइन। यसको डिक्सनरी फर्म चाहिँ चुखाउ हुन्छ है। अनि चुखाउदेखि चाहिँ कुन क्रिया हो त? यो भवान हो होइन। अनि यो भवान हुँदाखेरि चाहिँ अनि यसको डिक्सनरी फर्म चाहिँ चुखाउ हुन्छ। अनि ऊ आउँदा चाहिँ चिसाई चु र ते लाउने। अनि मासको केसमा चाहिँ मासको अगाडि इ आउँछ, अनि इ हुँदा चाहिँ के लाउनु पर्छ त? चिसाई चु र ते लाउनु पर्छ। अनि हाम्रो एन्सर के हुन्छ त? चुखाते हुन्छ है त। अब नेपालीमा के भयो त? कोनो जिस्यो ओ खारिते म यी देशका, यो डिक्सनेरी सापट्टि लिए पनि हुन्छ, यो डिक्सनेरी सापट्टि लिँदा पनि हुन्छ भनेर क्वेसन गर्यो होइन। अनि अर्कोले के भन्यो? सुमिमासेन इमा चुखाते इमास, एक्सक्युज मी अहिले प्रयोग गर्दैछु भन्ने मिनिङ बुझ्यो। त्यसै गरी निबानमा जाउँ। कोनो खामिनी नामाए ओ होइन, खामीको दुईवटा मिनिङ छ है, कागज अनि कपाल होइन। तर अहिलेको केसमा चाहिँ के लाग्यो त? कागज है, पेपर। कोनो खामिनी नामाए ओ ब्राकेट खुदासाई। अब यसमा कुन प्रयोग गर्ने त? खाकी मास प्रयोग गर्ने है। खाकी मास भनेको के हो त? लेख्छु। यसको डिक्सनरी फर्म चाहिँ खाकु हुन्छ। कुन क्रिया हो त? यो भवान हो। अनि भवानको केसमा अनि खाकुको कुको कुलाई हटाएर के गर्नु पर्यो त? इटे गर्नुपर्छ भने मासको केसमा चाहिँ अगाडि कि हुन्छ अनि किलाई हटाएर के लाउने? इटे लाउने। अनि हाम्रो एन्सर के हुन्छ त? खाइते हुन्छ है। अनि बोरोपेन गा आरिमासेन, बलपेन छैन, सुमिमासेन गा अनि ब्राकेट खुदासाई। अब यसमा चाहिँ कुन लाउने भन्दाखेरि चाहिँ खासी मास लाउनुपर्छ है। खासी मास भनेको सापट्टि दिन्छु होइन। अब यो यसको यो कुन क्रिया हो त? यो भवान हो हैन। यो भवान हुँदाखेरि चाहिँ यसको डिक्सनरी फर्म चाहिँ खासु हुन्छ हैन। अनि सु हुँदाखेरि सुलाई हटाएर सिते लाउनु पर्यो। मासको अगाडि सी हुन्छ, अनि सी हुँदाखेरि पनि सीलाई हटाएर सिते लाउने, अनि हाम्रो एन्सर के हुन्छ त? खासिते हुन्छ है। अब नेपालीमा के भयो त? अनि यहाँ चाहिँ हाई दोजो, हाई दोजो भनेको चाहिँ हजुर लिनुहोस् भन्ने मिनिङ बुझिन्छ है त। कोनो खामी नि नामाए ओ खाइते खुदासाई, यो कागजमा नाम लेख्नुहोस्। अनि अर्कोले के भन्नु त? बोलपेन गारीमासेन, बलपेन छैन। सुमिमासेन गा खास्ते खुदासाई, एक्सक्युज मी सापट्टि दिनुहोस् भन्ने मिनिङ बुझियो। अनि के भन्छ अर्कोले? हाई दोजो, हजुर लिनुहोस् भन्छ है त। त्यसै गरी सानबान भन्छौँ, यी तेन्की देश्ने, राम्रो मौसम छ है। दोको खा हैन, अनि दोको खा भनेको कतै, समवेयर है त। अब राम्रो मौसम हुने बित्तिकै चाहिँ अब दोको खा कतै भनेपछि कुन प्रयोग गर्ने त? आसोबिमास, आसोबिमास प्रयोग गर्ने है त। आसोबिमास भनेको चाहिँ घुम्नु अथवा खेल्नु। अब अहिले के लाग्यो त? घुम्नु लाग्यो है। अब दोको खा आसोबी नि, अनि यो अनि यहाँ चाहिँ के लाउनु त? मासेनका छ हैन, मासेनका छ। यो चाहिँ के हो त? अब यसमा चाहिँ कुन लाउने भन्दाखेरि चाहिँ यहाँ छ इकिमास हैन। त्यही भएर चाहिँ अब यो डबल डबल यो पनि प्रयोग गर्नुपर्ने भयो, यो पनि प्रयोग गर्नुपर्ने भयो, यो पनि भव हो, यो पनि भव होइन त। अब डबल डबल भव हुँदाखेरि चाहिँ दुईवटा भव मिसाउँदाखेरि चाहिँ अगाडिको भवको मासलाई काट्ने, अनि यहाँ के लेख्ने त? आसोबी गर्ने, अनि यहाँ नि पार्टिकल हुन्छ, अनि त्यसै के गर्ने त? इकी मासेनका गरेर यसरी हामीले बनाउनु पर्छ है त। यी तेन्की देश्ने, राम्रो मौसम छ है। दोको खा आसोबी नि इकी मासेनका, कतै घुम्नलाई जाने होइन र, कतै घुम्नलाई जानुहुन्न र भनेर यसरी उसले चाहिँ क्वेसन चाहिँ नेगेटिभमा सोधेको छ। अनि अर्कोले के भन्छ त? यी देश्ने, that's good, राम्रो है, हुन्छ है भनेर उसले चाहिँ एन्सर पोजिटिभमा दियो है त। सो अनि यी देश्ने सौसीमास्यो होइन, सौसीमास्यो भनेको चाहिँ त्यसै गरौँ, हुन्छ त्यसै गरौँ भनेको है त। यो यौनबान भन्छौँ। अब यौनबानको चाहिँ अप्सन यहाँ तल छ है। आकेमास, आकेमास भनेको ओपन खोल्छु, ओकुरिमास पठाउँछु, केकोन्सीमास विवाह गर्छु, सिमेमास बन्द गर्छु, सेकुजिसीमास खाना खान्छु, मिल गर्छु, सुमिमास बस्छु, ताबेमास खान्छु, अनि हातालेकीमास काम गर्छु। अब यसको पनि हामीले चाहिँ तेफममा चेन्ज गर्ने है त। जस्तै यौनबानमा अब कुन मिल्छ हेरौँ है त है। चोत्तो सामुई देश्ने होइन, थोरै जाडो छ है, चिसो छ है भन्छ होइन। अनि मादो ओ मास्योका ओने गाइसी मास होइन। अब चोत्तो सामुई देश्ने भन्छ होइन, थोरै जाडो छ है भन्छ नि त। अब जाडो हुने बित्तिकै त अब त मादो ओ भनेको छ नि त, झ्याल त बन्द गर्नु त पर्यो नि होइन, जाडो भइसकेपछि त। त्यही भएर सिमेमास कहाँ छ त? यहाँ छ यो सिमेमास होइन। अब सिमेमास यहाँ मास्यो भन्ने फर्ममा लगेको छ है। मास्यको केसमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ मासलाई काट्नु पर्यो अनि के लाउने, मास्यो थप्नुपर्छ। अब मासलाई काटेर के रहन्छ त? सिमे रहन्छ। अनि हामीले के गर्नु पर्यो? सिमे गर्नु पर्यो। सिमे मास्यौका मादो ओ सिमे मास्यौका झ्याल बन्द गरौँ अथवा झ्याल बन्द गरौँ त अथवा झ्याल बन्द गरौँ भन्ने मिनिङ बुझ्यो है त। अनि ओनेगाइसी मास हुन्छ प्लिज गरिदिनुहोस् भन्ने मिनिङ बुझियो। त्यसै गरी गोबानमा छौँ वान सान वा अनि इमासका होइन। अब कुन लाउँदा ठिक हुन्छ भन्दाखेरि चाहिँ केकोन्सीमास होइन, किनभने यहाँ इए दोकुसिन देश छ नि त होइन, सिङ्गल छु होइन, अविवाहित छु होइन भनेको छ नि त यहाँ। त्यही भएर चाहिँ अगाडि के गर्नु पऱ्यो? केकोन सिमास प्रयोग गर्नुपर्ने हुन्छ है त। अब यहाँ चाहिँ इमास छ है, इमास हुँदाखेरि चाहिँ तेफम प्लस इमास लाउनु पर्ने हुन्छ। केकोन सिमासको चाहिँ तेफम के हुन्छ त? केकोन सिते हुन्छ। यो सिमास हुँदाखेरि अथवा यसको डिक्सनरी फर्म सुरु हुँदाखेरि जे भए पनि यसको अटोमेटिक बनेको चाहिँ यसको के हुन्छ? सिते हुन्छ। अनि हाम्रो यहाँ चाहिँ के हुन्छ त? केकोन सिते हुन्छ है त। वानसान वा केकोन सिते इमासका वानजीले चाहिँ विवाह गर्नुभएको छ भनेर क्वेसन गरेको छ है वानसानलाई है। अब के भन्छ वानसानले है त? इए दोकुसिन देश, अह सिङ्गल छु होइन, अब यानि कि बिहे गरेको छुइनँ भनेको है त, अह सिङ्गल छु होइन। इमा हितोरी दे कोबेनी अनि ब्राकेट इमास होइन।
अब यसमा कुन लाउने भन्दाखेरि चाहिँ अहिले हैन, इमा हितोरी दे कोबे नि, अहिले एक्लै कोबे भन्ने ठाउँमा अनि इमास यानि कि बस्दैछु भनेर बनाउनु पर्ने हुन्छ है त। सुमिमास, सुमिमास भनेको चाहिँ बस्नु हैन, एलआइभी लिभ हैन। अब चाहिँ यसको हामीले के चाहियो त? तेफम चाहियो है त। अनि यसको यो चाहिँ कुन क्रिया हो त? यो चाहिँ भिवान हो हैन। अनि यसको डिक्सनरी फर्म चाहिँ सुमु हुन्छ, सुमु हैन। अनि मु हुँदाखेरि के लाउनु पर्यो त? आदि न र दे लाउनु पर्ने हुन्छ। अथवा मास भएको केसमा हेर्ने हो भने मासको अगाडि मी आउँछ, अनि मी हुँदा के लाउनु पर्यो? आदि न र दे लाउने। अनि हाम्रो एन्सर के हुन्छ त? सुन्दे हुन्छ है त हैन। इमा हितोरी दे कोबे नि सुन्दे इमास भनेको चाहिँ अहिले एक्लै कोबे भन्ने ठाउँमा बस्दैछु भन्छ। अनि के भन्छ अर्कोले? ओसिगोतो वा जब चाहिँ, काम चाहिँ, हजुरको अकुपेसन चाहिँ भन्छ हैन। अनि के भन्छ त? इस्या देश डक्टर हो। कोबे ब्योइन दे अनि ब्राकेट इमास। अब यसमा चाहिँ कामलाई के भन्छ? हाताराकिमास भन्छ। अब हामीले कुन प्रयोग गर्नु पर्यो? यो प्रयोग गर्नुपर्ने हुन्छ है त। हाताराकिमास भनेको काम गर्छु, यो कुन क्रिया हो त? यो भवान हो। अनि यसको डिक्सनरी फर्म चाहिँ हाताराकु हुन्छ हैन। भवान भएको कारणले गर्दाखेरि चाहिँ कु चाहिँ हाताराकुको पछाडिको कु चाहिँ हामी केमा लाने? इतेमा लाने हैन। अनि मासको अगाडि के छ, अनि के आउँदा केमा लाने? इतेमा लाने। अब हाम्रो एन्सर के हुने भयो त? हा ता रा इते इमास। यसरी कोबे ब्योइन्दे हाता राइते इमास, कोबे अस्पतालमा काम गर्दैछु भन्ने मिनिङ बुझियो। त्यसो भए मान्न जाउँ, म हिरो गोहान ओ ब्राकेट देशका। अब यो म, यो प्रायः जसो यो मौले चाहिँ तपाईँको इमेजलाई चाहिँ हैन भूतकालमा लान्छ है, प्रायः जसो हैन। सधैँभरि भूतकालमा जान्छ भन्ने पनि छैन, तर चाहिँ प्रायः जसो चाहिँ यो म भन्ने केसमा चाहिँ हाम्रो चाहिँ पछाडिको भब चाहिँ प्रायः जसो है पासमा नै जान्छ हैन। प्रेजेन्ट पनि हाल्ने खालको कन्डिसन छ हैन, छैन भन्ने मिल्दैन। तर यो केसमा चाहिँ के छ त? पासमा जान्छ है हाम्रो ग्रामर है त। म हिरो गोहान हो। अब यहाँ के छ त? ताबेमास हैन। अब ताबेमासको हामीले के चाहियो त? मासिता चाहियो हैन, किनभने मौले प्रायः जसो चाहिँ इमेजलाई चाहिँ कहाँ लान्छ त? पासमा लान्छ हैन। अनि ताबे मासिताका हैन, म हिरो गोहानो ताबे मास्ताका हैन, अलरेडी नै अघि नै दिउँसोको खाना खाइसक्नु भयो भनेर चाहिँ हाम्रो क्वेसन केमा गयो त? पासमा गयो। अब त्यसले खाओस् या नखाओस् मतलब भएन, तर चाहिँ हाम्रो इमेज कहाँ गयो त? भूतकालमा गयो हैन। अनि उसले के भन्यो त? इए मादा देश, अह बाँकी छ, यानि कि अह मैले खाएको छुइनँ भन्नु खोजेको है त। अनि टोकियो नि मेरो हो, अनि अब मेरो, अब टोकियोमा मेरो भनेको चाहिँ इमेल होइन। अब टोकियोमा इमेल पठाउनु त होला नि भनेर अब यहाँ के छ त? ओकुरिमास छ। अब ओकुरिमासको हामीले के चाहियो त? तेफम चाहियो है त। यो चाहिँ कुन क्रिया हो त? यो भवान होइन। यसको डिक्सनरी फर्म चाहिँ ओकुरु हुन्छ होइन। अनि ओकुरु हुँदाखेरि रुला हटाएर केमा लाने? चिसाइ चुरा तेमा लाने। मासको अगाडि री छ, अनि री आउँदा केमा लाने? चिसाइ चुरा तेमा लाने। अनि के हुन्छ त? ओकुते हुन्छ है त। अब के भयो भन्दाखेरि चाहिँ इए मादा देश होइन बाँकी छ, यानि कि खाएको छैन भनेको है त। टोकियो नि मेरो हो ओकुते काडा भनेको चाहिँ टोकियोमा इमेल पठाइसकेपछि। सोतो ए, अब कुन लाउने भन्दाखेरि चाहिँ यहाँ चाहिँ सोकुजी होइन, सोकुजी भनेको खाना मिल होइन। अब यसको चाहिँ के गर्ने भन्दाखेरि चाहिँ स्योकुजी नि इकिमास होइन, यसलाई चाहिँ सबलाई सिमासलाई काटेर स्योकुजी नि इकिमास, खानालाई जान्छु, मिल गर्नलाई जान्छु भन्ने बनाउनु पर्ने हुन्छ। तर यसको अल्टरनेटिभमा चाहिँ होइन, अब यो चाहिँ सोकुजी भन्ने के हो त? यो नाउन है, नाउन हो। यो नाउन हुँदाखेरि चाहिँ नाउन नि इकिमास हुन्छ होइन, त्यो भएर सोकुजी इकिमास भएको। तर यसलाई हामीले चाहिँ भर्ब थ्री हो नि त यो त। यो भर्ब थ्रीको केसमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ होइन, सोकुजी सिमास छ नि त है, सोकुजी सिमास छ, सोकुजी सिमासको चाहिँ मासलाई काट्न पाइन्छ है त, किनभने अगाडि भर्ब पछाडि भर्ब हुँदाखेरि चाहिँ अगाडि भर्बको चाहिँ मासलाई काट्ने होइन, मासलाई काटेर चाहिँ सोकुजी सी रहन्छ होइन। तपाईँले सोकुजी सी नि इकिमास गर्दा पनि फरक चाहिँ पर्दैन। तर चाहिँ मैले चाहिँ यहाँ नाउनलाई सोकुजी सिमासको चाहिँ मैले सोकुजी नाउनलाई झिकेर चाहिँ सोकुजी नि इकिमास गरिदिएको छु है त। अब चाहिँ म हिरो गोहानो ताबेमास्ताका, अलरेडी नै अघि नै दिउँसो खाना खाइसक्नुभयो भनेर भन्छ होइन। के भन्छ? इए मादा देश, अह बाँकी छ, मैले खाएको छैन, खाना बाँकी छ भनेको है त। टोकियो नि मेरु हो ओकुते कारा सोतुहे सुकुजिनी इकिमास भनेको टोकियोमा इमेल पठाइसकेपछि बाहिर मिल गर्नलाई जान्छु अथवा खानलाई जान्छु भन्ने मिनिङ बुझिन्छ। अब पालो आयो नानाबानको है। नानाबानको यहाँ अप्सन छ है, नानाबान, हाचिबान, क्युबान, जीबानको यहाँ तल अप्सन छ है। अब यो अप्सन चाहिँ मिल्ने खालको लगाउनु पर्ने हुन्छ है त। अब यहाँ हेर्नु होला, ओओई भनेको धेरै, खारै भनेको पिरो होइन, पिरो अथवा यसलाई चाहिँ स्पाइसी भन्छ क्या। अनि किरै भनेको ब्युटिफुल सुन्दर, गेन्की भनेको हेल्दी स्वस्थ, अनि ज्याउजु भनेको स्किलफुल अथवा जान्ने, सिपालु है। त्यसै गरी ई भनेको राम्रो, अनि गुड, सेमाई भनेको साँगुरो, इङ्ग्लिसमा न्यारो, तानुसी भनेको रमाइलो, इन्जोएबल, खानतान भनेको सजिलो, इजी, सिजुका भनेको शान्त, क्वाइट है। अब यो हामीले चाहिँ यो अप्सन प्रयोग गर्नुपर्ने हुन्छ है त। अब यो चाहिँ मिसाउने होइन, इएक्जिटिभमा इएक्जिटिभ होइन, नाउनमा इएक्जिटिभ, यसरी हामीले चाहिँ मिसाउने है त। अब सुरु गरौँ। इन्डोनेसियानो बान्दोनकारा किमास्ता भन्छ है, इन्डोनेसियाको बान्दोनबाट आएको थिए भन्छ है। अनि अर्कोले के भन्छ? बान्दोन, बान्दोनमा क्वेसन मार्क, उसले बुझेन क्या, बान्दोन बान्दोन भन्छ होइन। दोन्ना टोकोरो देशका, कस्तो प्रकारको ठाउँ हो, कस्तो खालको ठाउँ हो भन्छ होइन। अनि के भन्छ अनि अर्कोले फेरि बान्दोन वा मिदोरी गा होइन। अब कुन प्रयोग गर्ने? मिदोरी भनेको हरियाली है। अब हरियाली चाहिँ धेरै होइन, ओई एउटा ओई चाहिँ यहाँ जान्छ है। अनि ब्राकेट टोकोरो देश, टोकोरो प्लेस, प्लेसमा अर्को यहाँ चाहिँ कुन भन्ने, यहाँ चाहिँ यो गयो, किरे गयो है। ओ अनि यहाँ ओई चाहिँ यहाँ बनाउनु पर्यो, अनि किरे चाहिँ यहाँ बनाउनु पर्यो है। अब यो त्यसै त यहाँ लेख्न मिल्दैन। अब यसलाई हामीले चाहिँ केही ग्रामरमा चाहिँ ट्रिट गरेर मिसाउँदाखेरि हामीले केही थप्नुपर्छ है त। अब यो ओई भनेको के हो त? यो इएक्जिटिभ हो होइन। अनि इएक्जिटिभमा चाहिँ किरे भनेको के हो त? यो नाएक्जेटिभ होइन। अब इएक्जिटिभमा नाएक्जेटिभ मिसाउँदाखेरि इएक्जिटिभको केसमा के गर्नु पर्यो त? इलाई काटेर, इलाई काटे के लाउने अनि कुत्ते लाउने। अब के हुन्छ त? ओ कुत्ते, ओ कुत्ते भयो है। अनि पछाडि चाहिँ अनि किरे, अब किरे यहाँ लेख्नुपर्ने हुन्छ है। अब किरे त यहाँ त्यस लेख्नु त पाइँदैन, पछाडि के छ त? यहाँ तोकोरो छ, प्लेस, नाउन होइन। नाउन हुँदाखेरि चाहिँ अनि किरेको पछाडि के लेख्ने? ना लेख्ने। अब हामीले के गर्नुपर्छ यहाँ? किरै ना भने यसरी गर्नुपर्छ है त। यहाँ ना किन आयो भन्दाखेरि पछाडि के छ त? नाउन छ। अहिले नाउन के छ त यहाँ? तोकोरो, प्लेस छ है। पछाडि चाहिँ नाउन जुनै पनि जे पनि हुनसक्छ, तर अहिले चाहिँ के छ त यहाँ? प्लेस छ है। त्यो भएर चाहिँ ना एडजेक्टिभको केसमा पछाडि नाउन छ भने चाहिँ हामीले बिचमा ना लेख्नै पर्छ है त। अब के भयो त? बान्दोन वा मिदोरीगा ओ कुत्ते किरेना तोकोरो देश भनेको चाहिँ बान्दोन चाहिँ हरियाली धेरै हुन साथै सुन्दर ठाउँ हो, अथवा बान्दोन चाहिँ हरियाली धेरै भएर सुन्दर प्लेस हो भनेको क्या। यानि कि सिम्पल तरिकाले बुझ्ने हो भने चाहिँ यसले के भन्नु खोजेको भन्दाखेरि बान्दोन भन्ने ठाउँमा चाहिँ हरियाली होइन, ग्रिनी हरियाली, इङ्ग्लिसमा के भन्छ? ग्रिनेरी भन्छ क्या। हरियालीहरू चाहिँ धेरै छ अनि के छ त? सुन्दर ठाउँ छ भन्नु खोजेको, सिम्पल तरिकाले बुझ्ने हो भने है त। त्यसै गरी हाचिबानमा जाऊँ। एनो सेन्सेवा दोन्ना हितो देशका, ए भनेको चाहिँ पेन्टिङ आर्ट्स ड्रइङ होइन। पेन्टिङ आर्ट्स ड्रइङको टिचर चाहिँ कस्तो खालको मान्छे हो, कस्तो प्रकारको मान्छे हो भनेर क्वेसन गरिरहेको छ है। अनि उता गा होइन, अब उता भनेको सङ, गाना है त। अब कुन लाउने त? ज्याउजु होइन, ज्याउजु यो चाहिँ यहाँ आउँछ है त। अनि इचुमो अनि हितो ब्राकेट हितो देश, अब त्यसमा कुन आउँछ? यो गेन्की, गेन्की चाहिँ यहाँ आउँछ, ज्याउजु चाहिँ यहाँ आउँछ, गेन्की चाहिँ यहाँ आउँछ होइन। अब त्यसै त लेख्न पाइँदैन, यसको पछाडि हामीले चाहिँ अब केही कुरो थप्नुपर्छ सेन्टेन्स बनाउँदाखेरि है त। अब उतागा ज्याउजु, अब यो ज्याउजु अब यो ज्याउजु के हो त? ज्याउजु चाहिँ ना एडजेक्टिभ हो होइन। ना एडजेक्टिभको केसमा चाहिँ के गर्नुपर्छ? हामीले दे लाउनुपर्छ है त। उतागा ज्याउजु दे इचुमो गेन्की हैन। अब यो गेन्की भनेको के हो त? ना एडजेक्टिभ हो हैन, ना एडजेक्टिभ हो, तर पछाडि के छ त? नाउन छ, हितो छ। त्यही भएर चाहिँ ना एडजेक्टिभको पछाडि चाहिँ नाउन हुँदाखेरि के लाउनु पर्छ त? हामीले ना गर्नुपर्छ है त। अब हामीले चाहिँ ना चाहिँ कुन केसमा हुँदैन भन्दाखेरि पछाडि नाउन नहुँदाखेरि, जस्तै फर इक्जाम्पल गेन्की देश, यसरी गेन्की देश, हेल्दी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, अनि देश त नाउन होइन नि त, त्यही भएर ना लागेन। तर चाहिँ हामीले पछाडि नाउन छ भने चाहिँ गेन्की ना हितो देश, हेल्दी मान्छे हुनुहुन्छ, स्वस्थ मान्छे हुनुहुन्छ भनेर चाहिँ हामीले ना लेख्नुपर्छ, किनभने हितो के हो त? नाउन हो। यसरी पछाडि ना एडजेक्टिभको पछाडि नाउन छ भने ना लेख्नुपर्छ, नाउन छैन भने चाहिँ यसरी ना लेख्नु पर्दैन, डाइरेक्ट गेन्की देश हुन्छ। अब पालो आयो क्युबान है, 9 नम्बरको। अब यसमा चाहिँ यहाँ तल छ है, तल चाहिँ यो तलको अप्सन छ हैन। अब तलको अप्सन चाहिँ हामीले चुज गरी यहाँ लेख्नुपर्ने हुन्छ है। जस्तै र्योको वा दो देस्ताका भन्ने क्वेसन गरेको छ है। रोको भनेको के हो त? टुर, नेपालीमा चाहिँ भ्रमण, इङ्ग्लिसमा टुर है। टुर चाहिँ कस्तो भयो अथवा टुर चाहिँ कस्तो थियो भन्ने क्वेसन गरेको छ हैन। यो क्वेसन केमा छ त? पासमा छ। अब हामीले पनि एन्सर केमा दिने? पासमा दिने है। तेन्की गा, तेन्की भनेको वेदर, मौसम है। तेन्की गा, अब हामीले मौसम राम्रो छ भन्नु खोजेको होला होइन त। अब यो चाहिँ के हो त? यहाँ ई प्रयोग गर्नुपर्ने हुन्छ है। अनि तोतेमो ब्राकेट होइन। अब यसमा चाहिँ कुन प्रयोग गर्ने त? तानोसी प्रयोग गर्ने है। अब त्यसै प्रयोग गर्न त पाइँदैन, अब हामीले यसमा के चेन्जेस त गर्नुपर्छ नि है। त्यही भएर यो ईको चाहिँ दुईवटा छ होइन, ई अथवा योइ छ है। अब यो हामीले चाहिँ योइ चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ है। उता हामीले ग्रामरमा चेन्ज गर्दाखेरि होइन, हामीले चाहिँ योइ चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ है। यो ई भनेको गुड, योइ भनेको गुड, दुइटैको मिनिङ एउटै हो, तर चाहिँ हामीले ग्रामरमा ट्रिट गर्दाखेरि चाहिँ केही चेन्जेसहरू हामीले ईको हामीले अथवा योइको हामीले चाहिँ केही चेन्जेसहरू गर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ योइ प्रयोग गर्नुपर्छ है। यो ई चाहिँ प्रयोग गर्न पाइँदैन है। अब यसको चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ योइको चाहिँ ईलाई काटेर अनि के गर्ने? कुत्ते गर्नुपर्ने हुन्छ। अब के भयो त? यो कुत्ते यसरी है। तपाईँले चाहिँ यसलाई ई छ अनि ईमा चाहिँ फेरि ईलाई काटेर फेरि कुत्ते, ई कुत्ते गऱ्यो भने चाहिँ फेरि हुँदैन है। हामीले चाहिँ यही प्रयोग गर्नुपर्ने हुन्छ है ग्रामरमा चेन्ज गर्दाखेरि चाहिँ है त। अनि तेन्की गा यो कुत्ते होइन, अनि तोतेमो, अब तानुसी छ, यसको हामीले पासमा लानुपर्ने हुन्छ। अब के हुन्छ यसको? तानुसी खाता देश गर्नुपर्छ। अब के भयो त? तेन्की गा यो कुत्ते तोतेमो तानुसी खाता देश भने के हो त? मौसम चाहिँ राम्रो हुन साथै एकदमै इन्जोएबल थियो, रमाइलो थियो भनेको है। मौसम चाहिँ राम्रो भएर एकदमै रमाइलो थियो भन्ने मिनिङ बुझ्यो है त। त्यसै गरी जीवान नजम होटेल वा दो देस्ताका, होटेल चाहिँ कस्तो थियो भन्छ होइन। अनि हेयागा कोठा चाहिँ यो सेमाई भनेको साँघुरो, अब हामीले यो यहाँ लेख्नुपर्ने हुन्छ। अनि आमारी भनेको खासै होइन, खासैमा चाहिँ हामीले कुन प्रयोग गर्ने? सिजुका प्रयोग गर्ने। सिजुका भनेको शान्त, क्वाइट है। अब चाहिँ सेमाईको चाहिँ इला काट्नु पर्यो, इला काटेर के लेख्ने? कुत्ते गर्नु पर्यो। अब के हुने भयो त? सेमा कुत्ते है। हेयागा सेमा कुत्ते आमारी। अब यो आमारी भन्ने बित्तिकै यसको मिनिङ चाहिँ खासै होइन, अथवा चाहिँ त्यति साह्रो भन्ने मिनिङ बुझिन्छ। यसले चाहिँ जहिले पनि नेगेटिभ बोक्छ है त, चाहे भर्ब होस्, चाहे इएक्जेटिभ होस्, चाहे ना एडजेक्टिभ होस्, चाहे नाउन होस्, आमारीले जहिले पनि यता पछाडि उसको चाहिँ के हुन्छ? नेगेटिभ हुन्छ है त। अब हामीले यसलाई नेगेटिभमा लाने, तर नेगेटिभ केमा लाने त? पास नेगेटिभमा लानुपर्ने हुन्छ है, किनभने क्वेसन केमा छ त? पासमा छ। अब यसको के हुने भयो त? सिजुका जिया, सिजुखा जिया आरी मासेन अनि देसिता भने यसरी बनाउनु पर्छ। अब के भयो त है त? हेयागा सेमा कुत्ते आमारी सिजुका जियारी मासेन देस्ता भने के हो त? कोठा चाहिँ साँघुरो भएर हैन, अथवा साँघुरो हुन साथै खासै शान्त थिएन, खासै क्वाइट थिएन भन्ने मिनिङ बुझ्यो। यसरी नै हामीले चाहिँ इएक्जेटिभ, ना एडजेक्टिभ र नाउनको चाहिँ हामीले यसरी चाहिँ ग्रामरहरू मजाले ट्रिट गर्न सकिन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो गोजाइमासु।